नमस्कार दर्शकवृन्द, देखापटी हट इस्युमा स्वागत छ। म विनय कुमार। भागरथी भट्टको आत्मा रोइरहेको छ, छटपटाइरहेको छ, न्याय पाउने आशमा तडपिरहेकी छिन् भागरथीकी आमा। आज भोलिको परिवेश र सन्दर्भ यही वरपर घुमिरहेको छ। केही साता अघि भागरथी भट्टको बलात्कारपछि हत्या भएको थियो। त्यस घटनाका दोषीको अझै अत्तो पत्तो छैन। हुन त प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबार बुटवलमा भागरथी र निर्मला पन्तका दोषी पानीमुनि गए पनि छोडिने छैन भन्नुभएको छ। के दोषीलाई छिट्टै सार्वजनिक गर्ने सङ्केत दिनुभएको हो? अहिले त यस्तो अवस्था आइसकेको छ, न्याय पाउनुभन्दा पनि भागरथीहरूलाई बचाउने कसरी भन्ने अवस्था उत्पन्न भएको छ। हजारौं पीडितहरू न्याय पाउने आशमा बसिरहेका छन्। आजको देखापटी हट इस्युमा यही सन्दर्भमा केन्द्रित रहेर हामी बहस गर्नेछौँ। यसका लागि स्टुडियोमा दुईजना अतिथिलाई निम्ति आएका छौँ। एकजना मानवाधिकार कर्मी रिता साह हुनुहुन्छ र अर्को अखिल नेपाल महिला सङ्घका नेता शर्मिला कार्कीजी हुनुहुन्छ। दुवैजनालाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
यो बहस सुरु गर्नुभन्दा पहिले बलात्कार सम्बन्धमा तयार पारिएको एउटा सानो सामग्री प्रस्तुत गर्दैछौँ।
बालिका, युवती, एक महिला, वृद्धा सबै बलात्कारको शिकार भएको घटना प्रत्येक दिन जसो सुनिन्छ। पछिल्लो सरकारी तथ्याङ्क हेर्ने हो भने दैनिक 6 बलात्कारका घटना प्रहरीमा दर्ता भएको देखिन्छ। यो संख्या न्यायको लागि प्रहरीमा आउनेको संख्या मात्रै हो। अझै समाजको डर, त्रास, धम्की र प्रभावका कारण गुपचुप राखिने बलात्कारका घटनाको संख्या ठूलो छ। बलात्कारका घटनाले नेपाली समाज बेला बेलामा तरङ्गित हुने गरेको छ। बलात्कार विरुद्ध चौतर्फी रूपमा आवाज उठ्न थालेको छ। बलात्कारीलाई मृत्युदण्ड दिनुपर्छ भनेर माग गरिन्छ, तर बलात्कार जस्ता जघन्य अपराधका घटनाले किन प्रश्रय पाइरहेको छ? सिङ्गो समाजलाई हरेक छोरीले प्रश्न गरिरहेका छन्। नेपाली समाज जहाँ देवीको पूजा गरिन्छ, अर्कोतर्फ यही समाज हो जहाँ छोरा र छोरीप्रति हेर्ने दृष्टिकोण नै फरक राख्छ। मुलुक पूर्ण साक्षर राष्ट्र घोषणा हुने तयारीमा छ, तर समाजले दिन नसकेको असल संस्कारका कारण बलात्कारलाई बढावा मिलेको छ। त्यसैले होला नेपाली चेलीहरू न परिवारभित्र न परिवार बाहिर सुरक्षित छन्। बलात्कारका घटना घट्दा सडकमा नारा जुलुस हुन्छन्। केही समयपछि घटना सेलाउँछ। फेरि अर्को चेली बलात्कारको शिकार भएको घटना सार्वजनिक हुन्छ। फेरि आन्दोलन, नारा, जुलुस, तोडफोड हुन्छ अनि आन्दोलन सुस्ताउँछ। केही समयपछि नियति फेरि दोहोरिन्छ। कहिलेसम्म चलिरहन्छ त यस्तो यो आम नेपाली चेलीहरूको प्रश्न हो। पितृसत्तात्मक समाज धेरै सुनिने शब्द हो, तर बलात्कारका हकमा यो शब्द राम्रोसँग महसुस गर्न सकिन्छ। आज पनि जो बलात्कृत हो उनै समाजमा पीडा सहेर बस्न बाध्य छ, जबकि पीडक खुलेआम निर्लज्ज भएर घुम्न सक्छ। जो बलात्कृत भएको छ, जो पीडित हो, उसैले मुख छोपेर हिँड्नुपर्छ। पीडितले सामाजिक यातना बाचुन्जेल पटक पटक मरेर बाँच्नुपर्ने जस्तै अवस्थामा सहनुपर्छ। बलात्कृतको पुनर्स्थापना गर्न समाज, दोषी पक्ष, राज्य र कसैले पनि पुनः जिम्मेवारीका साथ दायित्व वहन गर्न नसक्नु नेपाली समाजका लागि अर्को अभिशाप हो। अझ बलात्कारपछि जन्मिने सन्तान र त्यो नारीले जिन्दगीभर सहनुपर्ने पीडा त कहाली लाग्दो अवस्थामा छ। नेपालको नयाँ संविधान 2072 को घोषणापछि मुलुकी ऐन 2074 घोषणा भइसकेको छ। 2075 भदौ 1 पछि कार्यान्वयन भएको ऐनमा परिच्छेद 18 को उपदफा 224 देखि 228 सम्म बलात्कार र बलात्कारका कसुरको सजाय सम्बन्धमा स्पष्ट लेखिएको छ। दफा 224 मा यौनकरणी, यौन दुर्व्यवहार के हो र त्यस्तालाई कसुर के रहने भन्ने व्याख्या गरिएको छ। दफा 225 मा बाल यौन दुराचार बारेमा मुलुकी ऐनमा व्याख्या गरिएको हाम्रो देशको कानून बलात्कार एवं बाल यौन दुराचार जस्ता जघन्य अपराधको बारेमा मौन बसेको छ भनेर किन प्रश्न उठिरहेको छ?
कसुर र दण्ड सजायको व्यवस्था पनि गरेको छ। तर राज्यले दण्ड र सजायको व्यवस्था र व्याख्या गर्दा गर्दै पनि किन बलात्कारका घटनामा न्यूनीकरण हुन सकेको छैन? बलात्कार विरुद्ध अभियानहरू जताततै छन्, अभियन्ताहरू लागि परेका छन्, तर राज्यले पनि कानुन अनुसार दोषीलाई दण्डित गर्दै आएको छ, तर अपराध घट्नुको सट्टा मौलाइरहेको छ। आखिर छोरीहरू कहिलेसम्म असुरक्षित रहने?
रिपोर्टपछि अब हामी विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छौँ। सबैभन्दा पहिले शर्मिलाजीबाट मैले सुरु गर्न चाहेँ। यो रिपोर्टबाट भर्खरै एउटा तथ्याङ्क के आयो भने दैनिक 6वटा बलात्कारका घटना सम्बन्धमा प्रहरीमा उजुरी पर्ने गरेका छन्। अब तपाईँ अहिले अखिल नेपाल महिला सङ्घको पनि नेता हुनुहुन्छ, सत्तारूढ पार्टीमा पनि आबद्ध हुनुहुन्छ। हो, यो हिसाबले गर्दाखेरि यो कति एउटा विकराल रूप नै भन्नुपर्छ यो घटनालाई, कसरी हेर्नु भएको छ यसलाई?
अब यो सत्तारूढ पार्टीमा भए पनि या नभए पनि या विपक्षीमा भए पनि या मानवाधिकारमा भए पनि या जुनसुकै ठाउँमा भए पनि महिलाहरू छोरीहरू बलात्कृत हुनु भनेको आम रूपमा चाहिँ एउटा मानवाधिकारको जघन्य अपराध हो। यो संसारमै चाहिने कहीँ पनि यो माफी गर्न नसकिने विषयवस्तु हो र यो चाहिँ एउटा महिलाहरूमाथि लादिने, महिलाहरूलाई हेर्ने दृष्टिकोण र महिलालाई चाहिने एउटा पितृसत्तात्मक संरचनाले दिएको चाहिने जुन किसिमको एउटा नकारात्मक प्रभावहरू छ, सामाजिकीकरण छ, उसलाई हुर्काउँदा उसलाई बढाउँदा ऊ इभन छोरी भइन् भनेर भ्रूण हत्या गर्नेदेखिका कुरादेखि लिएर चाहिने बलात्कारसम्मको कुरामा आइपुग्छ। त्यसो भएको हुनाले चाहिँ नि यो अहिले पछिल्लो समयमा घटनाहरू बढ्दैछन् या घट्दैछन् म त्यतापट्टि जान चाहन्न, किनभने पहिले पहिले झन् बढी घटनाहरू हुन्थ्यो होलान् भन्ने कुरामा म पूर्ण विश्वस्त छु। आज त मिडियाले एकैछिनमा बाहिर ल्याउँछ, एकैछिनमा पत्रपत्रिकाले बाहिर ल्याउँछ, विभिन्न हिसाबले तत्कालै हुने बित्तिकै बाहिर आउँछ र हामीलाई ओहो कति धेरै भएको भन्ने जस्तो लाग्छ। तर मलाई जहाँसम्म लाग्छ यो समाजको बनोट, समाजको स्वरूप, हामीलाई चाहिँ महिलाहरूलाई हेर्ने दृष्टिकोणलाई हेर्दाखेरि थुप्रै थुप्रै घटनाहरू पहिले झन् धेरै हुन्थ्यो होलान्। अनुसन्धान हामीले एउटै ठाउँमा पटक पटक गरिरह्यौँ भने पोहोर यति थिए, अहिले यति भए भन्न सक्छौँ। तर पनि तपाईँको रिपोर्टमा भने जस्तै वास्तवमा भन्ने हो भनेदेखि अब छोरी गम्भीर प्रश्न के आएको छ भने बलात्कारका ती जघन्य एकदम चाहिने सनसनीपूर्ण अपराधजनक र एक प्रकारको चाहिने डर र आतङ्क त्रासले अगाडि बढ्नुपर्ने घटनाले छोरीहरूलाई कसरी बचाउने भन्ने प्रश्न चाहिँ अहम रूपमा उभिएको छ। यो एउटा चाहिने वास्तवमै चाहिने अमानवताको पराकाष्ठा हो।
तर अखिल नेपाल महिला सङ्घले यो बलात्कार जस्ता जघन्य अपराधका घटनामा किन आवाज उठाएन, किन चुपचाप छ?
अब आवाज कसरी नउठाउने? अहिले अस्तिको दिन मात्रै हामी चाहिँ गृहमन्त्रीकोमा गएर ज्ञापन पत्रहरू दिने काम गऱ्यौँ। कानुन कसैले पनि आफ्नो हातमा लिन मिल्दैन, न मिडियाले, न नागरिक समाजले, न हामी जस्तो चाहिँ भगिनी सङ्गठनहरूले। देशका 75 जिल्लाबाट चाहिने सिडिओ कार्यालयमा चाहिँ तत्कालै ज्ञापन पत्रहरू बुझाउने कामहरू गऱ्यौँ र हामीले तत्काल यो घटनाको छानबिन गर्नुपर्छ भनेर चाहिँ गृहमन्त्रीकोमा गएर ज्ञापन पत्रहरू बुझाएका छौँ होइन। अब भले हामीले प्रेस मिटहरू गरेका छैनौँ, प्रेस मिट गर्यो यो कुरा गर्यो भने त त्यो खबरहरू सबैतिर थाहा हुने होला, तर हामीले आफ्नो ढङ्गले चाहिँ प्रशस्त मात्रामा यी आवाजहरू उठाएका छौँ। त्यो ठाउँमा जुन ठाउँमा भागीरथीको त्यो दशा भयो त्यहाँका अखिल नेपाल महिला सङ्घका चाहिने साथीहरूले सम्पूर्ण अरूलाई लिएर त्यहाँ गएर यसको खोजी खबरमा लागिराख्नु भएको छ र हाम्रो क्षेत्राधिकारमा हुने कुराहरू हामी गरिरहेका छौँ र सरकारलाई हामी दबाब दिइरहेका छौँ कि तपाईँ सरकारहरू, अब सरकार अहिले केपी शर्मा ओलीको छ, कोही बेला शेरबहादुर देउवाको हुन्छ, कोही बेला प्रचण्डको हुन्छ, कोही बेला कसको हुन्छ। विगतका तर लामो समयहरूमा म सरकारको हिसाबले सरकारको एउटा चाहिने पार्टीमा हुँदा हुँदै पनि यो सरकार चाहिँ महिलाको लागि धुन्दा नै राम्रो, यो सरकारले चाहिँ महिलाको लागि चाहिँ केही पनि गरेन भनेर एउटा कसी बनाएर राख्ने हो भने कसैले पनि पहिलो नम्बर पाउनेवाला छैनन् यहाँनिर। त्यो पनि हामी चाहिँ हेक्का राखौँ कि यो वा त्यो भन्ने भन्दाखेरि पनि समग्रतामा हेर्ने हो भनेदेखि सबै सरकारले नेग्लिजेन्सी गरेको जस्तो पनि देखिँदैन। तपाईँकै रिपोर्टमा त्यो कुरा आएको छ। तर त्यो होइन भने त्यो चाहिँ त दण्डहीनताको अवस्था किन चाहिँ बढेर गइरहेको छ त? दण्ड सजाय गर्ने आज कति 3-4 वर्ष भइसक्यो चाहिने हाम्रो निर्मला पन्तको केस लगायतका, निर्मला पन्त एउटा केस हो, बरोबर नाम अगाडि आइरहेको छ, यो एउटा राम्रो हो या कस्तो कुरा लागिरहेको छ मलाई। तर निर्मला पन्त जस्तै बलात्कार भएर मरेका धेरै चेलीहरू छन् कि यहाँनिर चाहिँ हामीले हेर्ने हो भने। त्यसले गर्दाखेरि त्यो अपराधीलाई पानीमुनि गएर भए पनि जुन प्रधानमन्त्रीले अस्ति भर्खर भन्नुभएको छ, भन्ने मात्रै गरेर भएन, त्यो गर्नु पर्यो, निकाल्नु पर्यो भन्ने बारेमा हामीले बरोबर रूपमा चाहिँ आफ्नो आवाज उठाइरहेका छौँ, भनिरहेका छौँ, तर भइरहेको छैन।
रिताजीलाई सोध्न चाहन्छु, दैनिक 6वटा घटना यो बलात्कारका घटनाहरूबारे उजुरी पर्ने गरेका छन्। समाजकै एउटा विकराल रूप देख्न सकिन्छ यो घटनाहरूबाट। यसलाई मानवाधिकार कर्मीहरूले कसरी हेर्छन् यो घटनालाई?
मलाई चाहिँ के लाग्छ भने यो जति पनि घटनाहरू भएको छ, म शर्मिलाजीको कुराबाट चाहिँ एकदमै सहमत छु। र शुक्रबार मात्रै एउटा तथ्याङ्क सार्वजनिक भएको थियो कान्तिपुरमा, अनि त्यसमा चाहिँ यो वर्ष मात्रै 77-78मा 1260वटा चाहिँ जबरजस्ती कर्नीको घटना भएको छ। र त्यसमा पनि एकदमै गम्भीर खालको कुरा के छ भने 4वटा चाहिँ त्यो कर्नी गरिसकेपछि हत्या गरेको घटनाहरू छ। यो पुससम्मको तथ्याङ्क मात्रै हो। र अहिले जति पनि यस्ता घटनाहरू हुन्छ त्यो चाहिँ सार्वजनिक भएको घटनाहरू हो, पत्र पत्रिकामा आएका घटनाहरू हो। तर यसबाहेक पनि समाजमा धेरै घटनाहरू हुन्छ, विशेष गरेर अलिक कमजोर तब्काका व्यक्तिहरूले, दलित समुदाय, मुस्लिम समुदाय अनि ग्रामीण भेगमा यस्ता घटनाहरूलाई चाहिँ एकदम लुकाइन्छ, उनीहरूको पहुँच पनि हुँदैन। र मलाई के लाग्छ, एउटा महिला अधिकार कर्मी, मानव अधिकार कर्मी अथवा एउटा सामान्य नागरिकको हिसाबले सबैको लागि चाहिँ यो एकदमै अहिले चाहिँ मानव अधिकारको यो एकदम पराकाष्ठा नै हो जस्तो लाग्छ। र यो अहिले भगीरथीको घटना मात्रै होइन, निर्मलाको घटना मात्रै होइन, तपाईँले पत्र पत्रिकामा लकडाउनको बेला अङ्गिरा पासीको, सम्झना विकको घटनाहरू पनि सुन्नुभयो। र त्यो घटनाहरू हुँदाखेरि मलाई चाहिँ के लाग्छ भने एकै पक्ष चाहिँ जिम्मेवार होइन, यसलाई चाहिँ हामीले विस्तृत रूपले चाहिँ यसको बारेमा विश्लेषण गर्नुपर्छ। किनभने सरकार
एकै पक्ष जिम्मेवार होइन भन्नाले को को यसमा जिम्मेवार हुन्छन् बढी जसो?
यसमा के हुन्छ भने कुनै पनि घटना हुँदाखेरि त्यो घटना प्रहरी प्रशासन पुगेपछि त्यहाँ प्रहरीहरूले कसरी त्यो घटनालाई लिन्छ, त्यसलाई कुन हिसाबले अनुसन्धान गर्छ, त्यो पनि एउटा पहिलो कुरा हो। र यसमै म के पनि थप्न चाहन्छु भने अङ्गिरा पासीको घटना हुँदाखेरि त्यहाँ चाहिँ गैर दलित युवाले, दलित युवा हो, के अरे दलित युवती हो अङ्गिरा पासी, अनि त्यो बलात्कारको घटना भइसकेपछि गाउँमै त्यहाँ जनप्रतिनिधि मार्फत पुलिस प्रशासन सबै त्यहाँ थियो र उनीहरूले चाहिँ मिलाएर त्यो घटनामा उसैसँग बिहे गरेर पठाइदियो। र बिहे गरेर पठाइसकेपछि त्यो गैर दलित भनेर उसको घरमा चाहिँ अपनाउने अवस्था थिएन। भनेपछि एकातिर ऊ चाहिँ बलात्कारको पीडाबाट पीडित थियो भने अर्को चाहिँ उस जुन घरमा चाहिँ उसले बिहा गरिदियो त्यहाँ पनि उसलाई चाहिँ स्वीकारिएन। भनेपछि यस्ता घटनाहरूमा जहाँ सजाय हुनुपर्ने त्यहाँ त्यही व्यक्तिसँग बिहा गरेर उपहार दिने खालको जुन घटनाहरू देखिन्छ, यो चाहिँ अङ्गिरा पासीको मात्र होइन, सप्तरीमा पनि यस्तो घटना भएको छ जसमा चाहिँ एकजना युवतीले चाहिँ आत्महत्या नै गरिन्। भनेपछि यो सब कुराले गर्दा पनि कतै न कतै यो बलात्कारको घटनालाई पनि प्रश्रय दिन्छ कि भन्ने मैले एउटा भने। अर्को कुरा चाहिँ एउटा प्रहरी प्रशासन भयो, अर्को कुरा अदालतसम्म पुगेपछि त्यहाँ विभिन्न प्रकारको समाचारहरूमा आउँदाखेरि त्यो अब के अरे दबाब दिने, उसलाई प्रभावमा पार्ने गरेकोले धेरै चाहिँ भिक्टिमहरू चाहिँ होस्टाइल हुने गर्छ। त्यहाँ कस्तो इन्भाइरोमेन्ट छ। र तेस्रो कुरा चाहिँ हामी कहाँ ऐन कानुनको कमी छैन। अघि नै रिपोर्टमा तपाईँले देखाउनु भयो के अरे अपराध संहिता 2064मा एकदम राम्रो छ। पहिला चाहिँ 35 दिनसम्म उजुरी दिनुपर्ने प्रावधान थियो, तर अहिले यसलाई बढाएर 1 वर्षसम्म बनाएको छ। यो चाहिँ एकदम राम्रो कुरा हो। तर के हो भने यसको कार्यान्वयन पक्ष कस्तो छ? र म यहाँ थोरै के पनि थप्न चाहन्छु भने आजभन्दा 11 वर्ष अगाडि नेपालमा एउटा फास्ट ट्र्याक गठन गर्ने चाहिँ अवधारणा थियो र हाम्रो सर्वोच्च अदालतले चाहिँ स्टे अर्डर पनि जारी गरेको थियो कि फास्ट ट्र्याक कोर्ट गठन गर्नु। र यस्ता अपराधको घटना, विशेष गरेर बलात्कारको घटनामा यदि फास्ट ट्र्याक कोर्ट भयो भने मलाई लाग्छ जुन के अरे घटनाहरू हुन्छ त्यसको इभिडेन्सहरू हुन्छ त्यो चाहिँ लुकाउन पाइँदैन। फास्ट ट्र्याक कोर्टमा के हुन्छ भने एकै ठाउँमा प्रहरी पनि हुन्छ, डाक्टर पनि हुन्छ, वकिल पनि हुन्छ र त्यो एकै ठाउँमा भएपछि त्यो घटना हुने बित्तिकै त्यो टिम चाहिँ त्यो घटना भएको ठाउँमा जाने अनि त्यो युवतीको चाहिँ उसको लुगादेखि लिएर त्यो उसको स्पर्म कलेक्सनदेखि सबै कुरा चाहिँ तत्कालै हुन्छ र तत्कालै त्यो कुरा चाहिँ माथि जान्छ र न्याय चाहिँ छिटै पाउँछ। र छिटै न्याय पाएपछि त्यहाँ चाहिँ चलखेल हुने, त्यहाँ चाहिँ विभिन्न किसिमको प्रभावहरू, राजनीतिक प्रभाव अथवा त्यो सामाजिक हिसाबले कतिपय ठाउँमा प्रभाव हुन्छ, त्यो हुन पाउँदैन र छिटै न्याय पाउन सकिन्छ। र मलाई लाग्छ कतै न कतै निर्मला पन्तको घटनामा जुन इभिडेन्सहरू पछि पाइएन, यदि फास्ट ट्र्याक भएको भए हामीलाई त्यो चाहिँ सजिलो हुन्थ्यो। त्यसले गर्दा चाहिँ ऐन कानुनमा पनि केही परिमार्जन गर्नुपर्छ र सँगसँगै जुन हाम्रो संरचनाहरू छ त्यो संरचनाहरू पनि उति नै दोषी हो र त्यसमा पनि काम गर्नुपर्छ जस्तो मलाई लाग्छ।
शर्मिलाजी, भर्खरै तपाईँले रिताजीको कुरा सुन्नुभयो। कतिपय घटनाहरूमा राजनीतिक संरक्षण प्राप्त हुन्छ, यसलाई राजनीतिक मुद्दा बनाइन्छ र त्यसरी नेताहरूले संरक्षण दिने गरेका हुन्छन्। अब यहाँले अब सामाजिक परिवेश र राजनीतिक परिवेश दुवै थाहा छ, यो घटनालाई कसरी हेर्नुहुन्छ? राजनीतिक संरक्षण दिनु भनेको त यो झनै दोषीलाई प्रश्रय दिनु हो नि त।
होइन, त्यो त एकदमै हो नि। राजनीतिक प्रशासन संरक्षण त दिनु नै हुँदैन। राजनीतिक संरक्षण कसैले पनि दिएको यसबारेमा जानकारी कसैलाई भयो भने हामीले तत्काल चाहिँ त्यो राजनीतिक संरक्षण दिने पार्टी अथवा त्यो चाहिने व्यक्तिलाई चाहिँ कुन किसिमको दण्ड सजायमा ल्याउने हो त्यो ल्याउनुपर्छ। हामीहरू के गर्छौँ भन्दाखेरि अलिकति चाहिँ ओभरअलमा कुराहरू पनि गर्छौँ। मलाई दुईवटा कुरा यसमा भन्न मन लाग्यो। तपाईँको त्यो अहिलेको भिडियो हेरिराख्दाखेरि मेरो मनमा के आइरहेको थियो भने अब समय के आयो भनेदेखि तपाईँको चाहिने हामी केटी महिला चाहिँ छोरी बलात्कृत भइन् र छोरी यसरी भइन्, छोरी उसरी भइन् भन्ने कुरा त ल्याउनु छँदैछ। टाइम हेज कम। अब समय के आयो भने बलात्कार छोराहरूले किन गर्दैछन्, केटा मान्छेले बलात्कार किन गर्छन्, कस्तो मनस्थिति भएको कारणले बलात्कार गर्छन्, किन उनीहरू बलात्कार गर्छन्, बलात्कार गर्ने प्रश्रय उनीहरूलाई के हो, एउटा चाहिँ यो कुरा त्यसमा हामीले जानु अत्यन्तै जरुरी छ है। यो तपाईँले पछि मलाई सोध्नुहुन्थ्यो होला कि के गर्नुपर्छ भनेर, तर मैले यहाँ जोड्न चाहेँ कि किन उनीहरू बलात्कार गर्छन्, बलात्कार किन गर्दैछन्, उनीहरूको मानसिकता कसरी आउँछ त?
बलात्कारका मानसिकता कसरी आउँछन् भन्ने।
किन हामी अहिले केटीको मात्रै कुरा गरिरहेका छौँ भन्दा उनीहरूलाई अहिले पनि हामीले बिचरा कोषमा राखेका छौँ। बिचरा केटीहरू बलात्कार भए भन्ने हिसाबले भिडियो बन्छ, डकुमेन्ट्री बन्छ, छलफल हुन्छ, अन्तर्वार्ता हुन्छ। उनीहरूलाई चाहिँ एउटा पीडक स्याम्प्याथीको रूपमा, बिचराको रूपमा हामीहरू हेरिरहेको अवस्था छ। त्यही कुरा चाहिँ नि हामी के भन्छौँ भने ओभरअलमा त्यहाँनिर चाहिँ त्यो भएको बेलामा चाहिँ फलानु राजनीतिक दलले उसलाई स्याम्पेथी दियो होला, यो गर होला, त्यो गर होला। रिताजीले भन्नुभयो भएको जस्तो कानुनी प्रक्रियाहरू एकदमै बलियो हुने हुन् भने राजनीति त के तपाईँको चाहिँ सरकार प्रमुख, राष्ट्र प्रमुखको पनि केही लाग्दैन यस्ता केसहरूमा चाहिँ तपाईँको चाहिँ त्यहाँ इन्फ्लुएन्स प्रभाव पार्नको लागि। त्यस कारणले एउटा कुरा त राजनीतिकले संरक्षण गर्छन् भनेर हामी जस्तो मिडियाले भन्दाखेरि फलानु केसमा फलानुले चाहिँ नि यसरी राजनीतिक चाहिँ संरक्षण गर्यो भन्ने कुरा पनि अब खुलेर आउनु पर्यो। कुनै एभिडेन्स, कुनै चाहिँ तथ्य बिना तपाईँले चाहिँ राजनीतिक संरक्षण गर्छन् मात्रै भनेर पुग्छ र यही भागीरथीको केसमा पनि के हिसाबले राजनीतिक चाहिँ संरक्षण भयो त, त्यो कुरा आउन पर्यो नि त। समाजमा राम्रोसँग राजनीति गर्ने व्यक्तिहरू पनि हुनुहुन्छ नि, केहीले मात्रै त्यस्तो किसिमको कामहरू गर्नुहुन्छ, अरू त सबैतिर छन्, पत्रकारमा पनि छन्, नागरिक समाजमा पनि छन्, जहाँ पनि छन्। तर ओभरअलमा जेनरलाइजेसन एउटै बास्केटमा हाल्दाखेरि झन् यो नराम्रो भइरहेको छ। मैले भन्न खोजेको होइन कि संरक्षण भएको छैन भनेर, तर यस्तो यस्तो गरेर यो केसमा संरक्षण भयो भन्ने कुनै न कुनै चाहिँ एउटा हामीसँग चाहिँ त्यस्तो किसिमको प्रमाण भएदेखि उसलाई चाहिँ नि हामी अखिल नेपाल महिला सङ्घ भनेको एउटा पार्टीको भगिन सङ्गठन हो, हामी नेकपाको भगिन सङ्गठन हो, हामी नै जान्छौँ नि त तिमीले यस्तो काम किन गर्यौ, उनी त्यो कुन पदमा छन्, सांसद छन् कि तपाईँको चाहिँ नि पार्टीका प्रमुखमा छन् कि केमा छन्, हामी त उनको तत्काल खारेज हुनुपर्छ भनेर जान्छौँ नि त। आएका रिसर्च अनुसन्धानहरूले कहिले पनि चाहिँ फलानु राजनीतिक पार्टीको फलानु नेताले यसो गरेर संरक्षण गर्नुभयो भन्ने कुरा हुँदैन। अघि तपाईँको रिपोर्टमा आएको थियो नि, एउटा केस हुन्छ, सबै मान्छे ओर्लिन्छन्, फेरि सेलाउँछ, फेरि त्यत्तिकै हुन्छ। त्यस्तै राजनीतिक संरक्षण हुन्छ भनेको छ, त्यस पछाडि के गरी भयो, कसले गर्यो, कहाँनिर इभिडेन्स बेस कुरा गर्ने बेला आएर उसलाई नङ्ग्याउनु पर्छ। नङ्ग्याउनु मात्रै होइन, उसले चाहिँ उसको राजनीतिक जीवनभरि नै उसले राजनीति भनेको त सबैभन्दा बढी चाहिँ जवाबदेहिता भएर गर्ने चिज हो। समग्र जनताको चाहिँ म जीवनमा परिवर्तन ल्याउँछु, रूपान्तरण ल्याउँछु भनेर गरेको चिज हो। उल्टै एउटा बलात्कृत भएको छोरीमाथि चाहिँ उल्टै संरक्षण गर्छ भने त उसलाई म आफै पनि आह्वान गर्न चाहन्छु कि सम्बन्धित निकाय र गृह मन्त्रालयलाई पनि तत्कालै भागीरथीको चाहिने खोजीबिनी भएको, भागीरथीको चाहिनेलाई पीडा दिने पीडकलाई र त्यो अपराधजन्य काम गर्ने चाहिने एउटा गिरोह हो कि व्यक्ति हो कि त्यो खोजी गरेर उहाँले तत्काल लिएर आउनुपर्छ। यहाँ तपाईँले लगाउनु भएको आरोपको कुरा चाहिने त्यसो गरिसकेपछि के भन्ने व्यक्तिहरूलाई चाहिने पुलिस प्रशासनले पक्राउमा पठायो, झन् सनसनीपूर्ण चाहिने न्युज आयो, त्यही भएर पनि यसलाई कसरी भन्नुभयो उसलाई कसरी भन्नुभयो भन्ने तपाईँको चाहिँ यदि त्यो किसिमको इन्डिकेसन हो भनेदेखि हामी भनिरहेका छौँ। यहाँबाट फेरि म भन्न चाहन्छु कि उहाँहरूले भोलि नै पर्सि नै चाहिँ के हो जति पनि कुराहरू हो उहाँहरूले लिएर आउनु पर्यो। म आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, माग पनि राख्न चाहन्छु कि हामी महिलाहरूमाथिको चाहे राष्ट्रपति हुनुहोस् या भागीरथी हुनुहोस् या कुनै अरू महिलाहरू हुनुहोस्, हाम्रो कहीँ पनि एक पनि तलमाथि चाहिँ विचार छैन। किनभने सम्माननीय राष्ट्रपतिज्यूले नै यो देशमा 33% महिला सहभागिता हुनुपर्छ भनेर नेतृत्व गर्नुभएको संस्था हो त्यो। त्यसकारणले उहाँ त भागीरथीहरूको केसहरूको चाहिँ बाहिर आउँदा त झनै खुसी हुनुहुन्छ कि।
तत्कालीन अखिल नेपाल महिला सङ्घको अध्यक्ष पनि हुनुहुन्थ्यो उहाँ तत्कालीन, अहिलेको सम्मान राष्ट्रपतिज्यू। त्यसो भएको हुनाले यो आरोपका लागि आरोप मात्रै हो। हामीले कहिले पनि कुनै पनि हिसाबमा नेपाली महिलाहरू चाहे प्रतिपक्षी हुन् चाहे विपक्षी हुन्, महिलामाथि भएको आवाजलाई अघि नै रिताजीले भन्दै हुनुहुन्थ्यो, हामी महिलाहरूको कुरा त एक हुन्छ, हुनुपर्छ नि भन्दै हुनुहुन्थ्यो। म सहमत हुन्छु र यो आरोप चाहिँ नि आरोपका लागि आरोप लगाउनु हुँदैन भनेर पनि भन्न चाहन्छु।
ठिक छ, रिताजीलाई म प्रश्न गर्न चाहेँ, समाजमा अहिले बलात्कारका घटना बढेको हो कि वा अथवा यो घटना खुल्दै गएको हो? यो मिडियाको कारणले अथवा अहिलेको यो आधुनिकीकरणको समयको कारणले होला, समाजमा बलात्कारका जति पनि घटनाहरू भइरहेका छन् पछिल्लोभन्दा यस वर्ष अथवा बढ्दै गएको घटना हो यो कि अथवा खुल्दै गएको घटना, यसलाई कसरी लिने?
मलाई चाहिँ के लाग्छ भने यो घटना बढेको हो कि घटना चाहिँ उजुरी बढेको हो, यो विषयमा चाहिँ अध्ययन नै गर्नुपर्ने हुन्छ हैन। अब के भयो भने पछिल्लो समयमा मिडियाले पनि महिलाको मुद्दालाई चाहिँ प्राथमिकता दिन थालेको छ। विशेष गरेर यस्तो यौन हिंसाको घटनाहरूमा उहाँ पनि लैङ्गिक संवेदनशील उहाँहरू पनि हुनुभएको छ। त्यसले गर्दा चाहिँ यो घटना बढेको हो अथवा उजुरी बढेको हो भन्ने कुरा चाहिँ एउटा अनुसन्धानको विषय हो। र यो घटनाको कुरा चाहिँ मैले अघि जुन ऐन कानुनको कुरा गरेँ, यो सँगसँगै चाहिँ अरूको पनि दायित्व हुन्छ। किनभने एउटा देशमा देश त्यस्तो हुन्छ जस्तो समाज हुन्छ र त्यही समाजबाट व्यक्तिहरू प्रतिनिधित्व गर्छ र त्यो समाजको इकाइ भनेको परिवार हो। र हामीले महिला आन्दोलन 100 वर्षभन्दा बढी भइसक्यो, हाम्रो राजनीतिक परिवर्तनको लागि होइन, हामीले धेरै महिलाहरू त्यसमा चाहिँ होमियौँ र अहिले चाहिँ महिला अधिकारको धेरै कुराहरू हामीले पाएका पनि छौँ, जुन चाहिँ हाम्रो उपलब्धि हो महिला आन्दोलनको। तर महिला आन्दोलनले एउटा कुरामा चाहिँ घनीभूत रूपमा छलफल, बहस र काम गर्न सकेन र त्यो कुरा के हो भने पितृसत्ता, जुन अघि रिपोर्टमा पनि आएको थियो। पितृसत्तात्मक सोच र संरचना चाहिँ एकदमै जक्रिएको छ हाम्रो समाजमा र त्यसमा चाहिँ हामीले चाहिँ हिट गर्न सकेनौँ। र यसको सुरुवात मलाई लाग्छ घरबाट हुन्छ। जसरी कुनै पनि महिलाहरूमाथि चाहिँ बलात्कारको घटना भयो भने त्यहाँ 3-4वटा कुराहरू आउँछ। के आउँछ भने ऊ राति राति किन हिँड्यो, उसले लुगा चाहिँ कस्तो लगायो, ऊ कसरी कुरा गर्यो होइन, उसले नै उसैलाई चाहिँ विभिन्न किसिमले चाहिँ दोषी देखाउने जुन हाम्रो चलन छ, त्यो पनि कतै न कतै चाहिँ यो लैङ्गिक विभेद र यो लैङ्गिक के भन्छ जेन्डर सोसलाइजेसनको विषय अन्तर्गत पर्छ। तर हामीले कहिले पनि छोरालाई सिकाएनौँ कि छोरा तिमी चाहिँ आफ्नो सहकर्मीहरूसँग यसरी कुरा गर्ने अथवा कोही जागिरे छ भने त्यो जागिर गर्ने ठाउँमा चाहिँ महिलालाई कसरी हेर्ने, उसलाई कसरी सम्मान गर्ने होइन, कस्तो खालको चाहिँ उस वातावरणमा हुर्किने अथवा बोली उसले कस्तो प्रयोग गर्ने भन्ने खालको कुरामा चाहिँ हामी कहिले काम गरेनौँ। र मलाई लाग्छ कतै न कतै महिलाको क्षेत्रमा काम गर्ने सङ्घ संस्था, महिला अभियन्ता हामी पनि त्यसमा चाहिँ चुकेका छौँ। त्यसले गर्दा यो जति पनि यौन हिंसा अथवा बलात्कार लगायतको अन्य महिला हिंसाको घटनाहरू हुन्छ, यसको लागि चाहिँ हामीले घरबाट सुरुवात गर्नुपर्छ। र अर्को ठाउँ भनेको हाम्रो स्कुल कलेज हो। स्कुल कलेजमा हाम्रो के अरे करिकुलममा राख्नुपर्छ यस्ता खालको यो यौन शिक्षाको कुराहरू, अनि त्यसपछि चाहिँ कसरी यो आफ्नो सहकर्मीहरूसँग कुरा गर्ने अथवा कस्तो कस्तो महिला हिंसाको घटना हुँदाखेरि अथवा कुनै पनि युवतीलाई चाहिँ कस्तो परिबन्धमा पार्दाखेरि उसले कसरी त्यसलाई चाहिँ रियाक्ट गर्न सकिन्छ भन्ने खालको कुराहरू स्कुल स्तरमा पनि, र तेस्रो कुरा पनि सोसाइटीमा पनि हो कि हाम्रो समाजमा पनि। किनभने अब समाजमा पनि म पनि अब त्यही समाजबाट हुर्किएर आएको हुनाले अब यदि कुनै महिलामाथि त्यस्तो खालको अभद्र व्यवहार अथवा केही भयो भने त्यो समाजले कसरी हेर्छ, महिलालाई नै दोषी बनाउँछ। अब कोही महिला चाहिँ पीडित छ जस्तै यौन हिंसाकै घटनामा, अनि उसलाई चाहिँ पुनर्स्थापना गर्न पर्यो भने त्यो समाजले चाहिँ उसलाई त्यही नजरले हेर्छ, त्यसैलाई दोषी सम्झिन्छ। भनेपछि समाजमा पनि हामीले काम गर्नुपर्छ। र तेस्रो चाहिँ हाम्रो जनप्रतिनिधिहरू, किनभने उहाँहरू विभिन्न पृष्ठभूमिबाट आउनु भएको छ र उहाँहरू पहिला जुन उहाँहरूको पुरातन सोच थियो, परम्परावादी सोच, त्यो अहिले पनि कतै न कतै देखिन्छ। जुन मैले अघि पनि उदाहरण दिएँ, यस्ता थुप्रै उदाहरण छ, समाचारहरूमा आएका पनि छ, कतिले सजाय पनि पाएका छ। त्यसले गर्दा चाहिँ हाम्रो जनप्रतिनिधि, सामाजिक अगुवाहरूले कस्तो व्यवहार गर्छ, उनीहरूको बोली कस्तो हुन्छ। अब म एउटा उदाहरण यहाँ दिन चाहन्छु, कति सान्दर्भिक हुन्छ।
हाम्रो जिम्मेवार नेताहरूले बोल्नुहुन्छ कि यो बलात्कार भनेको चाहिँ सामान्य कुरा हो, यो त अरू देशभन्दा कमै छ हाम्रो देशमा भनेपछि सामान्य भनेको के? त्यो बलात्कार पनि सामान्य असामान्य हुन्छ त? त्यो एकजनालाई भए पनि उति नै पीडा हुन्छ र त्यसको चाहिँ जुन इन्टिसिटी हुन्छ त्यो पनि त्यति नै हुन्छ। र उहाँहरूको बोली भाषा एउटा कतै न कतै हाम्रो जुन बोली छ त्यसले पनि यस्ता खालको घटनाहरूलाई चाहिँ एकदम सामान्य बनाएको छ, प्रश्रय दिएको छ। यसमा म थोरै कुरा के पनि जोड्न चाहन्छु भने अहिले हाम्रो फिल्महरू कस्तो बन्छ हैन, त्यो गीतहरू पनि सुन्नु कस्तो कस्तो खालको हुन्छ, यो सबै चाहिँ कतै न कतै चाहिँ यो महिला हिंसालाई बढावा दिएको, लैङ्गिक विभेदलाई चाहिँ प्रश्रय दिएको हो कि। त्यसले गर्दा समग्र चौतर्फी चाहिँ काम गर्नु जरुरी छ। एउटै पक्ष चाहिँ यसमा जिम्मेवार छैन, परिवार पनि उति नै, समाज पनि उति नै, राज्य पनि उति नै र हाम्रो प्रहरी प्रशासन लगायत सबैको चाहिँ जिम्मेवारी हो जस्तो मलाई लाग्छ।
मतलब त्यसरी बोल्नुहुन्न थियो, जस्तो कि गृहमन्त्री रामबहादुर थापा बादलले नै यो कुरा बोल्नु भएको थियो, बलात्कारका घटना नेपालमा भन्दा अरू देशमा बढिराखेका छन्, अरू देशमा बढी छ भन्नुभएको थियो। यसरी बोल्नु ठिक हो शर्मिलाजी?
बेठिक, त्यसरी बोल्ने उहाँलाई अधिकार नै छैन। अरू देशमा तपाईँको चाहिँ नि अरू देशमा बढुन् या घटुन् त्यो त उहाँ जवाफदेही हुनु पर्यो, जिम्मेवार हुनु पर्यो नि आफ्नो देशमा। एक त रिताजीले भन्नुभयो जस्तो मैले त्यो सामान्य भन्ने शब्द त मैले सुनेको छैन, नसुनेको कुरालाई गर्न हुँदैन, तर यदि हो भने कसरी सामान्य भयो? कोही मान्छे चाहिँ नि बलात्कार हुँदैछ छ भनेदेखि त्यो कसरी सामान्य भयो? आज उहाँको छोरी भएको भए, कसैको छोरी बेटी भयो चाहिँ बलात्कार भएर हेर्ने हो भने त्यसलाई सामान्य भन्न मिल्छ? कसैको पनि चाहिँ नि बलात्कार हुनु भनेको सामान्य हुँदैन र बलात्कार भनेको चाहिँ एउटा होइन, केही होइन, जिरो केही हुनै हुँदैन। किनभने यो भनेको मान्छेको चाहिँ आफ्नो डिग्निटी, सम्मानमाथि उसको भोलिको जीवन कस्तो हुन्छ त्यसपछि भन्ने बारेमा हामी कल्पना गरेर हेरौँ त। त्योभन्दा म अर्को कुरा के गर्न चाहन्छु, अघि रिताजीले के भन्दै हुनुहुन्थ्यो भने के अरे चाहिँ नि यो तपाईँको यो चाहिँ नि यो हाम्रो सबै समाजमा सबैको यसमा चाहिँ जिम्मेवारी छ। यो चाहिँ अभियन्ताहरूले नागरिक समाजले पितृसत्ताको बारेमा राम्रोसँग काम गर्न सकेनन् भन्दै हुनुहुन्थ्यो। एक ठाउँमा त्यो कुरा होला हो कि राम्रोसँग काम गर्न सकेन, तर महिलाहरूको सङ्घ संस्थाहरू, महिला अभियन्ताहरू सबै पनि कति धेरै चाहिँ नि तपाईँको चाहिँ स्वतन्त्र छन् र उनको कुरा कति सुनिएको छ र उनको लागि चाहिँ त्यसो भएको हुनाले यो बलात्कार हुने घटना भनेको पावर, शक्ति संरचनासँग सम्बन्धित छ। शक्ति संरचना पुरुषत्वसँग सम्बन्धित छ। पितृसत्ताबाट के प्राप्त भएको छ त भन्दा शक्ति प्राप्त भएको छ एकजना पुरुषलाई। त्यो पितृसत्ता भनेको पुरुषलाई मात्रै हुने कुरा होइन। जब पावरमा मान्छे हुन्छ पितृसत्ता महिलाले पनि चाहिँ उपभोग गरिरहेको हुन्छ। यो शक्ति संरचनाको कुरा हो। त हाम्रो जस्तो साउथ एसियामा विभिन्न ठाउँहरूमा कोसँग बढी शक्ति चाहिने आर्जन छ त? शक्ति संरचना त बढीभन्दा बढी त पुरुषहरूले नै यसलाई चाहिने चाहिँ यसको चलखेल गर्न पाउनु भएको छ। त्यस कारणले एउटा सानो झुप्रो घर भए पनि मेरो घर छ, तर यहाँ मसँग जन्मेकी बहिनी चाहिँ यो घरकी होइन भन्ने ढङ्गले जुन किसिमले हुर्काइ भइरहेको छ त्यहाँदेखि नै उनलाई चाहिने हेर्ने दृष्टिकोण घरबाट, अनि बिस्तारै भोलि बाहिर निस्केपछि त्यो गरिबकी छोरी तर राम्री छ मलाई चाहिन्छ भनेर अर्को एउटा चाहिने त्यहाँको चाहिँ एउटा ल्यान्डलर्ड विभिन्न केसहरू हेर्दाखेरि त्योबाट यस्तो हुँदै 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 उनीमाथि चाहिने हेरिने दृष्टिकोण हुँदै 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 आएका छन्। त्यस कारणले गर्दाखेरि महिलामाथि बलात्कार हुने कुरा अहिले सिधै बलात्कार हुने कुरा भए तापनि यो समग्रतामा शक्ति संरचनामा महिलालाई हेर्ने दृष्टिकोण, महिलाको चाहिँ मैले सुरुमा पनि भनेको थिएँ सामाजिकीकरण, महिलालाई हेर्ने दृष्टिकोण आज नै पनि माफ गर्नुहोला, म विभिन्न मिडियाहरू तपाईँ लगायत विभिन्न मिडियाहरूसँग भन्छु, तपाईँले हिजो राष्ट्रपतिज्यूलाई चाहिँ त्यस्तो कुराहरू गरिराख्दाखेरि यहाँ बोलाएर यो कुरा किन बोल्नुभयो भन्ने कुरा यहाँ कतिवटा मिडियाले बोल्यो त? के चाहिँ कसैको अस्मितामाथि भन्ने कुरा चाहिँ त्यो महिला हिंसा होइन? जब बलात्कार हुन्छ, सनसनीपूर्ण हुन्छ, अनि हाम्रा मिडियाहरूमा पनि मान्छे बोलाउने, बोल्ने, छलफल बहस गर्ने, त्यसपछि सकियो। तर देशमा ठुला ठुला निर्वाचन हुन्छन्, विभिन्न कुराहरू हुन्छन्, अन्य कुरामा छलफल बहस हुन्छ, विश्लेषण हुन्छ, हामी महिला गेस्टै देख्दैनौँ। त्यसको मतलब के हो त भन्दा महिलाहरूलाई हेर्ने दृष्टिकोण आज पनि म गैरकायस्थ महासङ्घ नेपालको महासचिव अध्यक्ष भएँ, तर बिरलै, म त्यसरी त भन्न मिल्दैन, मिडियाको साथीहरूलाई अन्याय पनि होला, तर पनि जब महिलाको मुद्दा आउँछ तब उहाँहरूले महिला कहाँ छन् त भनेर खोज्नुहुन्छ। त्यस्तो होइन नि। आज त जवाबदेही पुरुषहरूलाई त्यो बोलाएर, सम्बन्धित निकायका मान्छेहरूलाई बोलाएर मानवाधिकार आयोगको अध्यक्षले आज यहाँ बोल्नुपर्छ कि तपाईँको चाहिने कसरी उहाँले महिला आयोगको अध्यक्षसँग अरूसँग समन्वय गरेर उहाँले यो केसलाई हेर्दै हुनुहुन्छ। त्यस कारणले एन्टायर रूपमा एक ठाउँमा मात्रै होइन, पुलिस प्रशासनमा, महिलामा, अरूमा, राजनीतिमा सबैतिर चाहिँ महिला र महिलाको मुद्दालाई हेर्ने दृष्टिकोण आज पनि एकदम फुल्ली पूर्ण रूपमा मानवताको रूपमा हेरिएको अवस्था छैन। तपाईँ आफै पनि विचार गर्नुहोस् कि हामी कति कति बेला चाहिँ महिलाहरूको मुद्दाहरूमा चाहिँ हामी संवेदनशील हुन्छौँ त। के महिला भनेको महिलाको मुद्दा मात्रै कुरा गर्ने हो र यो विषयवस्तुमा आज गैर दलितकोले चाहिँ दलितको कुरा गर्नुपर्ने बेला आएको छ। आज महिलाको विषयवस्तुमा पुरुषहरू चाहिँ लाग्नुपर्ने बेला आएको छ। हामी त त्यो विषयवस्तुको आफै पीडित, जतिसुकै उच्च ओहदामा अगाडि गए पनि तपाईँको चाहिने हामीले धेरै समयसम्म चाहिँ यो देशमा त्योभन्दा पहिले पुरुष राष्ट्रपति पनि हुनुभयो, हामीले त्यस्ता खालका लालचना त कहिले पनि सुनेनौँ, व्यक्तिगत गाली गलौज त सुनेनौँ हामीले। तर महिला भएको दृष्टिकोणले चाहिँ विभिन्न किसिमका कुराहरू चाहिँ यहाँ हुन्छन्। तर हाम्रा चाहिने विभिन्न प्लेटफर्ममा बोल्नेमा, तौर तरिकामा, इभन नागरिक समाजमा, नागरिक समाजको लागि सबै मुद्दा बराबरी होइन, बलात्कारको मुद्दा पनि बराबरी हो, तपाईँको चाहिँ एकजना मान्छेमाथि चाहिँ उसको चरित्रमा लाछना लाउने कुरा पनि बराबरी हो।
हो, पक्कै पनि।
त्यस कारणले गर्दा जहिलेसम्म हामी सबै मुद्दालाई उत्तिकै ग्राभिटी दिएर कुरा गर्दैनौँ, त्यत्तिकै रूपमा चाहिँ महिलाको अस्मितामाथि हामी तलमाथि गरिरहन्छौँ। जस्तै हामी छाउपडीको कुरा गरौँ न, त्यहाँ छाउपडीको ठाउँमा त महिला गोठमा गएर मर्छिन्, त्यही भएर नै हामीले धेरै कुरा गरेका छौँ। तर मेन्सुरेसन भएर महिनावारी हुँदाखेरि कति मानसिक पीडा महिलाले यहाँ घर घरमा भोगेकी छिन्, छलफल बहस गर्छौँ र हामी गर्दैनौँ नि। मैले यति अलि लामो कुरा गरेको किन भन्दा महिलाका मुद्दाहरूको बारेमा अब हेर्ने कुरा चाहिँ मिडियामा, राजनीतिमा सबैतिर चाहिँ एउटै ढङ्गले हामीले उठाएर लग्यौँ भने त्यो महिलाले बोलेको अरूले पनि सुन्छ। अघि उहाँले उपमेयरको कुरा गर्दै हुनुहुन्थ्यो, हामीले मेयर र उपमेयर दुवै दिने भनेर देशले चाहिँ संविधानले पास गर्यो। करिब करिब चाहिँ तपाईँको चाहिँ नि 7-8 जना मेयर बाहेक सबै उपमेयर हुनुहुन्छ। अब हेर्नु है दृष्टिकोण क्या, म दृष्टिकोणको बारे कुरा, सोचको बारे कुरा गर्दैछु। निदाएको मान्छेलाई उठाउन सकिन्छ, निदाएको बाहनामा लडेको मान्छेलाई के गर्न सक्छौँ र हामी? त्यस कारणले गर्दाखेरि सबैभन्दा बढी समस्या भनेको चाहे बलात्कारमा होस् या महिलालाई चाहिँ हेप्ने, हेला गर्ने, विभेद गर्ने, यौनजन्य कुराहरू चाहिँ हिंसाका कुराहरू गर्ने, व्यक्तिगत चरित्रमा लालछना लगाउने, यी कुराहरू चाहिँ शक्ति संरचनाबाट आएका हुन्। कुनै एउटा साधारण मान्छेले राष्ट्रिय चाहिँ तपाईँको चाहिने रूपमा रहनुभएको व्यक्तित्वहरू अथवा अरू महिलाहरूको लागि जे पनि पाए त्यही बोल्न सक्दैन नि, विचार गर्नुहोस् न तपाईँ, होइन? त्यसकारण त्यो सबै एउटा शक्ति संरचनाबाट आएको हुनाले आज पनि महिलाहरूलाई ग्रामीण तहमा विभिन्न ठाउँहरूमा चाहे त्यो गरिब घरानाकै पुरुषहरू किन नहुन्, यो केटीले मैले भनेको मानिनँ, यसलाई देखाइदिन्छु भन्ने त्यो जुन अहमता छ त्यो पुरुषत्व हो। त्यो केटामा मात्रै हुँदैन, धेरै चाहिने शक्ति संरचनामा अगाडि गएपछि पितृसत्ता भनेको त्यो एउटा शक्ति संरचनाको कुरा हो, त्यो पुरुषमा मात्रै हुँदैन। तर अत्यधिक धेरै पुरुषहरूले को चाहिने घटनाहरू देखेको हुनाले पुरुषै हो कि पितृसत्ता भने जस्तो भएको छ। त्यसो भएको हुनाले गर्दाखेरि चाहिँ नि हामीले अब महिलाहरूको चाहिँ सशक्तिकरण बढाउने, परिवारलाई महिलालाई हेर्ने दृष्टिकोणमा अगाडि बढाउने, उनलाई खुल्लापनमा चाहिने उत्तिकै रूपमा अगाडि बढाउने, देशका विभिन्न आयाम निकायहरूले महिलालाई त्यही दृष्टिकोणले चाहिँ कुराहरू राख्न चाहिँ बोलाउने दिने। एकपल्ट भन्न जान्दिनन्, भोलि पछिपल्ट त उनले जान्दछन् र मलाई मिडियाले बोलाउँछ भनेपछि पढ्न पनि थाल्छिन् ऊ विभिन्न किसिमको कुराहरू हेर्दाखेरि। त्यसो भएको हुनाले यो चाहिँ एउटा मेरो यहाँनिरको कुरा चाहिँ के हो त भन्दा शक्ति संरचना जहिलेसम्म चाहिँ नि महिलाको मुखी हुँदैन त्यहिलेसम्म महिला बलात्कार मात्रै होइन समग्र यौनजन्य हिंसामा पर्नुहुन्छ। र त्यहाँमाथि यो बलात्कार त एक प्रकारको चाहिने विक्षिप्त मानसिकता भएका व्यक्तिहरूले गरेको होला जस्तो लाग्छ, भलै अनुसन्धान भएको छैन। मेरो विचारमा चाहिँ अब हामीले त्यो बलात्कार गर्ने पीडकहरूको बारेमा अनुसन्धान गरेर कुरा बाहिर ल्याउनुपर्छ र उनीहरूलाई पनि हामीले सम्बोधन गर्ने कार्यक्रमहरू बनाउनुपर्छ। काउन्सिलिङ गर्नुपर्ने हो कि अथवा परिवारका मान्छेले अबदेखि छोराहरूमाथि बढी निगरानी राख्नुपर्ने हो कि ए तिमी किन चाहिने यसरी घरबाट बाहिर निस्किन्छौ यति बेला जति बेला पनि कहिले हामी भन्छौँ त त्यही बेलामा चाहिँ ऊ राति साँझ बिहानको बेलामा ऊ चाहिँ बाहिर जहाँ पाए त्यहीँ गएर जे पाए त्यही काम गरिरहेको छ कि, यस्ता कुराहरू जुन महिलालाई गर्छन् त्यो बारेमा पुरुषलाई गर्ने हो भने त सुन्न पनि नसक्ने किसिमको स्थिति हुन्छ, किनभने उनलाई भनेकै छैन अहिलेसम्म। हो, यस्ता कुराहरूको सुरुवात चाहिँ हुन पर्यो र चाहिने चाहे गृहमन्त्री होस् या प्रधानमन्त्री होस्, कसैले पनि यस्ता मुद्दालाई सामान्य हो, मेरो देशमा कम छ अरू देशमा बढी छ भन्न पाउनुहुन्न। हामी त्यसको बारेमा त खेद प्रकट गर्छौँ।
ठिक छ। बलात्कार जस्ता जघन्य अपराधका घटनाहरूको तथ्याङ्क हेर्ने हो भने बढीजसो घटनाहरू आफ्नै परिवारबाट, आफ्नै आफन्तबाट हुने गरेका छन्। बाबुबाट छोरी बलात्कृत हुने, भाइबाट बहिनी बलात्कृत हुने जस्ता घटनाहरू देखिन्छ। यो यस्तो घटनाहरू किन हुन्छ? रिताजीले सोध्न चाहेँ मैले।
तपाईँले एकदमै सही कुरा भन्नुभयो। अधिकांश घटना बलात्कारको घटनाहरू हुँदाखेरि त्यसमा आफ्नै परिवारको, आफ्नो नातागोताको, आफ्नो छरछिमेकीकोहरूको चाहिँ अधिकांशमा चाहिँ त्यसमै संलग्न हुन्छ। र अघि जुन शर्मिलाजीले कुरा गर्नुभयो शक्तिको कुरा, म त्यो कुराबाट चाहिँ एकदमै सहमत छु। के हुन्छ भने यो सोचको कुरा हो। र पितृसत्ताले के गर्छ भने पितृसत्ताले तीनवटा चिजमा चाहिँ कन्ट्रोल गर्छ। एउटा चाहिँ रिसोर्समा कन्ट्रोल गर्छ र अर्को कुरा चाहिँ उसले के अरे एउटा आइडियोलोजी विचार निर्माण हुन्छ, त्यो विचार निर्माण पनि पितृसत्तामा त्यसमा पनि कन्ट्रोल गर्छ। र अर्को कुरा चाहिँ पितृसत्ताले चाहिँ संरचनामा उनीहरूले चाहिँ पुग्नको लागि नीति निर्माण तहमा पुग्नको लागि कन्ट्रोल गर्छ।
मतलब बलात्कारका घटना हुनुको पछाडिको कारण पितृसत्तात्मक सोच मात्रै हो।
हजुर, म यसमै जोड्न आउँछु। अब हाम्रो देशको जति पनि नीति निर्माण तह छ, राज्यको हरेक निकाय, त्यो चाहिँ त्यसमा हामी हेरौँ कति प्रतिशत चाहिँ महिला छ, कति प्रतिशत पुरुष छ। जहाँ बाध्यकारी कानुन छ त्यहाँ महिला छ। जसरी उहाँले भन्नुभयो 90% चाहिँ उपप्रमुख के अरे उपको पदमा महिलाहरू छ, त्यो होइन। त्यसले गर्दा चाहिँ हाम्रो राज्यको जति संरचनाहरू छ त्यसमा चाहिँ पुरुषहरूको अहिले पनि हालीमुहाली छ। त्यस्तै चाहिँ रिसोर्सहरू कहाँ कहाँ रिसोर्सहरू छ, त्यो रिसोर्समा कसको पहुँच छ। त्यस्तै चाहिँ यो मैले चाहिँ आइडियोलोजीको कुरा गरेँ, त्यो विचार निर्माण, यो विचार निर्माण कसले गरेको छ महिलाको बारेमा कि महिलाहरू एकदम राम्री हुन्छ होइन, त्यहीँनिर दुईटा महिला छ, एकजना चाहिँ अलिक कालो कालो छ भने उसलाई गर्ने व्यवहार होइन, उसमाथिको टिक्का टिप्पणी र कोही एकदमै राम्री छ भने त्यसमाथिको टिक्का टिप्पणी होइन, त्यो कहाँबाट आयो? यो चाहिँ पितृसत्ताले चाहिँ यो निर्माण गरेको। त्यस्तै चाहिँ अर्को के छ भने महिला भनेको एकदम कमजोर हो, ऊ चाहिँ पुरुष जतिको गर्न सक्दैन। अब कुनै कामहरू नै त्यहाँ भ्याकेन्सी नै खुलेको छ भने एकजना महिला र पुरुष आयो भने भले त्यो महिला बढी पढेको हुन्छ तर चाहिँ यो अब राति राति हिँड्न सक्दैन होइन, अलि बढी काम लगायो भने महिलाले गर्न सक्दैन, महिला एकदम कमजोर हुन्छ, उसलाई चाहिँ नियन्त्रण गर्न सजिलो छ भन्ने चाहिँ एउटा मनोविज्ञान निर्माण गरेको छ। तेस्रो कुरा यो उपभोग गर्ने वस्तु हो कि यो भोग्ने वस्तु हो भन्ने चाहिँ एउटा पितृसत्ताले निर्माण गरेको छ। त्यसैको सेरोफेरोमा हाम्रो बोली, हाम्रो व्यवहार होइन, अनि महिलालाई गर्ने यौन हिंसाको घटनाहरू पनि त्यसैको सेरोफेरो छ। त्यसले गर्दा चाहिँ यो आफन्तहरू त्यसमा सहभागी होस् अथवा आफन्त बाहेक होइन, यो चाहिँ यस्तो मनोविज्ञान र यस्तो सोचबाट चाहिँ उनीहरू चाहिँ निर्देशित भएर यस्तो खालको घटनाहरू चाहिँ गराइएको हुन्छ। र मलाई कतै न कतै शर्मिलाजीको कुरासँग म सहमत पनि छु कि त्यो एक प्रकारको चाहिँ मनोविज्ञान हुँदो रहेछ, प्रवृत्ति हो। त्यो बलात्कारी र त्यो घटना गर्ने व्यक्तिहरू त्यो सबै समयमा एउटै हुँदैन उसको मनोविज्ञान, कुनै त्यस्तो बेला चाहिँ उसको सोच, उसको मनोविज्ञान त्यस्तो हुन्छ र त्यो किन त्यस्तो हुन्छ भन्ने कुरा पनि हामीले हेर्नुपर्छ। र पछिल्लो समयमा म यो इन्टरनेटको एकदमै सहज पहुँच छ, त्यसमा पनि युवा वर्गहरूको हात हातमा मोबाइल छ, उसले के कुरा हेर्छ, उसले आफ्नो साथीभाइमा कस्तो प्रकारको डिस्कसनहरू गर्छ, त्यो पनि कतै न कतै दोषी हो। त्यसले गर्दा चाहिँ त्यसको बारेमा पनि हामीले अब बहस गर्नुपर्ने बेला भइसक्यो। र अब हामीले चाहिँ अब आफ्नो घरमा जुन मैले अघि पनि भने, घरमा छोराले चाहिँ के हेर्दो रहेछ इन्टरनेटमा, आमा बुवाको चासोको विषय हुनु पर्यो, कस्तो सङ्गतमा गएको छ, उसले के खान्छ, एकदम एकदम एक्ज्याक्टली।
पारिवारिक संस्कार दिनु पर्यो।
त्यसले गर्दा चाहिँ त्यो सब कुराहरू पनि कतै न कतै दोषी हुन्छ र त्यसमा पनि हामीले अब अझ चाहिँ काम गर्नुपर्छ। खालि नियम कानुनको कुरा चाहिँ हुँदैन, सोच संस्कारको कुरा पनि एकदम महत्त्वपूर्ण हुन्छ। त्यसमा चाहिँ राज्यको पनि उत्तिकै दायित्व हो, विभिन्न सङ्घ संस्थाको पनि उत्तिकै दायित्व हो र हामी जस्ता महिला अधिकारकर्मी, मानव अधिकारकर्मीको पनि उत्तिकै दायित्व हो जस्तो लाग्छ मलाई।
अब बलात्कार जस्ता जघन्य अपराधका घटनाहरू दिनहुँ भइ नै राखेका छन्। अब जो न्याय पाएर न्याय पाउने आशमा जो बसिरहेका छन् उनीहरूले न्याय कहिले पाउने? भागरथी भट्टको केही साता अघि मात्रै बलात्कारपछि हत्या भयो, त्यसको दोषीको अझै अत्तो पत्तो छैन। उनीहरूले न्याय कहिले पाउने? अब भागरथीकी आमाले न्याय कहिले पाउने? रिताजी सोध्न चाहे।
अब आजै मैले पत्रिकामा पढेँ, आज 11 दिन भयो घटना भइसकेको र अहिलेसम्म चाहिँ कुनै ठोस दोषी को हो भनेर कुनै पत्ता लागेको छैन। र किन त्यो त्यस्तो भयो, किनभने हाम्रो मेकानिजम त सबै छ नि तलदेखि माथिसम्म। अनि अस्ति पनि यो इभिडेन्सको कुराहरू पनि कति पत्तो लागेको समाचारमा आइसकेको छ र त्यो के अरे त्यो इभिडेन्सहरू ल्याबमा पनि गएको समाचारहरू मैले सुने। अब किन यो ढिलो भइरहेको छ, यसको लागि चाहिँ मलाई लाग्छ राज्यले चाहिँ अलि झकझकाउनु पर्यो, दबाब पनि दिन पर्यो। र मलाई लाग्छ यसमा चाहिँ शर्मिलाजीहरूको पनि हाम्रो पनि उत्तिकै ऊ हो, तर विशेष गरेर हाम्रो जुन प्रहरी प्रशासनको त्यहाँ मुख्य दायित्व कसको हो? त्यो मुद्दा दर्ता भएपछि प्रहरी प्रशासन कहाँ जाने, त्यसपछि उहाँले अनुसन्धान कसरी थाल्नु भएको छ, होइन? यदि छैन भने कुनै विशेष टोली चाहिन्छ कि? कुनै कुनै घटनामा जस्तै निर्मला पन्तकै घटनामा विशेष टोलीहरू गएको थियो, त्यो विशेष टोलीहरू चाहिन्छ कि? अथवा त्यो जुन इभिडेन्सहरू कलेक्ट भएको छ त्यसको चाहिँ छिटो रिपोर्ट निकाल्नको लागि के गर्नुपर्छ भन्ने खालको चाहिँ तदारुकता एकदमै जरुरी छ। र मलाई लाग्छ यदि हामी कहाँ चाहिँ फास्ट ट्र्याक कोर्ट भएको भए यो अहिलेसम्म चाहिँ धेरै चाहिँ सम्बोधन हुने अवस्थामा हुन्थ्यो। त्यसले गर्दा फास्ट ट्र्याक कोर्टको बारेमा पनि बहस गरौँ र अहिले तत्कालै कसरी न्याय पाउन् त्यसको लागि चाहिँ एउटा मिडियाबाट प्रत्येक दिन समाचार।
त्यसो भए यो घटनामा प्रहरीले अलिकति कम काम गरेको देखिन्छ। जुन रूपमा काम गर्नुपर्ने हो, जुन एभिडेन्सहरू जुटाउनु पर्ने हो, तत्काल न्यायको लागि पहल गर्नुपर्ने हो, दोषीसम्म पुग्नुपर्ने हो, प्रहरी यसमा चुकेको हो।
म चाहिँ अब डाइरेक्ट प्रहरीले चाहिँ भन्न सक्दिनँ, किनभने म त्यसमा चाहिँ
किनभने घटनाको प्रमुख अनुसन्धानकर्ता त प्रहरी देखिन्छ नि त।
हजुर त्यसमा चाहिँ म संलग्न छैन, तर किन ढिलो भयो भन्ने प्रश्न चाहिँ मेरो पनि मनमा छ। अब यस्तो चाहिँ जघन्य अपराध भएको घटनामा छिटै यदि न्याय पाइयो भने के एउटा भनाइ छ भने के अरे न्याय यदि ढिलो भयो भने न्याय नपाएको जस्तै हुन्छ कि भनेपछि यदि न्याय चाहिँ ढिलो पायो भने त्यसमा चाहिँ धेरै कुराहरू हुन सक्छ। त्यहाँ दबाब, प्रभाव, अभाव, विभिन्न कुराहरू, त्यहाँ सामाजिक परिवेश के छ, त्यो पीडितको चाहिँ उनीहरूको आर्थिक अवस्था, पहुँचको कुराहरू हुन सक्छ, अथवा त्यहाँभित्र अरू के हुँदैछ भन्ने खालको चाहिँ सबैको मनमा छ। किनभने 11 दिन भइसक्यो र म यहाँ भगीरथी भट्टको 11 दिनको कुरा मात्रै गर्दिनँ, निर्मला पन्तको चाहिँ 2 वर्षभन्दा बढी भइसक्यो, अहिलेसम्म न्याय पाएको छैन।
निर्मला पन्तको 2 वर्षभन्दा बढी भइसक्यो।
त्यस्तै चाहिँ सम्झना विकको घटना पनि त्यस्तै, त्यसरी चाहिँ अङ्गिरा पासी लगायतको थुप्रो घटना छ जुन चाहिँ अहिलेसम्म न्याय नपाएको अवस्था छ। यसले गर्दा कतै न कतै दोषीहरूको मनोबल बढेको छ कि अथवा हाम्रो जुन काम गर्ने संरचनाहरू छ प्रहरी प्रशासन अदालतदेखि त्यो चाहिँ चुस्त दुरुस्त चाहिँ भएन कि, त्यसमा पनि चाहिँ सबैको शङ्का उपशङ्का चाहिँ छ। मलाई पनि लाग्छ यो यस्ता खालको घटनाहरू चाहिँ एकदमै फास्ट ट्र्याकमा यसको चाहिँ न्याय पाउनुपर्ने हो, तर पाउन सकेको छैन। त्यसले गर्दा चाहिँ यसमा चाहिँ बढी जोड दिनुपर्छ जस्तो लाग्छ मलाई।
शर्मिलाजी, अब भागरथी भट्टको मात्रै होइन, निर्मला पन्तको दोषी पनि अत्तोपत्तो छैन। अङ्गिरा पासीको नाम लिनुभयो रिताजीले, छैन, सम्झना विक, यस्ता थुप्रै चेलीबेटीहरूले न्याय पाइसकेका छैन।
सम्झना विक।
उसको कतिपय परिवारहरू बिग्रिसकेका छन्, आमाहरू टोलाइरहेकी हुन्छन्, कहिले न्याय पाउने दोषीको?
अब तपाईँको यो कुरामा आउनुभन्दा पहिले अघि उहाँलाई सोध्नुभएको तपाईँले एउटा त्यसमा मेरो दृष्टिकोण राख्न मन लागेको छ मलाई। त्यो हाडनाताकरणी आफ्नै मान्छेबाट किन बलात्कार हुन्छ, उहाँले प्रशस्त कुराहरू ल्याउनु भएको छ।
ठिक छ, ठिक छ।
प्लस एउटा कुरा चाहिँ यो बलात्कारको केसहरू उनी अब कुरा नै बलात्कार एकदम तपाईँको चाहिँ ललाइ फकाइ अथवा चाहिँ झुक्क्याइ अथवा एकदम चाहिँ जबरजस्ती गर्ने कुरा भएको अरे यसलाई बलात्कार भनिन्छ। कसले उसको बारेमा राम्रोसँग नजिकबाट जानेको हुन्छ भन्दा आफन्तहरूले। यो कतिखेर कहाँ बस्छे, कतिखेर आउँछे, कहाँ सुत्छे, कहाँ हिँड्छे, कहाँबाट स्कुल जान्छे, के गर्छे, यो कुराहरू धेरै उनीहरूलाई नै जानकारी हुन्छ। हामीले एउटा अध्ययन रिसर्च पनि गरेको थियो यो बारेमा। त्यो रिसर्चले देखाएको कुरा नै म गरिरहेको छु कि आफ्नै मान्छेहरूले गर्ने कारण चाहिँ एउटा चाहिँ उसको बारेमा प्रशस्त जानकारी उसलाई हुने एउटा कुरा। अर्को कुरा चाहिँ के हो भन्दाखेरि त्यो भइसकेपछि अब हाडनाताकरणमा दाजुले बहिनीलाई बलात्कार गर्यो या कसले गर्यो भन्ने त्यो त मान्छे त भर्सक, त्यो त एकदम ठुलो उसको त पुरै परिवारको चाहिँ नि दर सन्तानमा चाहिँ एउटा नैतिक दबाब हुने भएको हुनाले मान्छे चुप लाग्ने, यी विभिन्न खालका कुराहरूको कारणले गर्दा मैले थप एउटा पोइन्ट मात्रै उहाँको लागि राखेँ। अब तपाईँको जहाँसम्म कुरा छ कहिले पाउने भन्ने प्रश्नै छैन। यो तपाईँले म अहिले भन्न चाहन्छु, भोलिका दिनमा गर्नुहुन्छ होला यही प्रश्न तपाईँले गर्नुभएकै प्रश्न।
अनि यसअघिकै प्रश्नमा जाउँ न, यसअघिकै तर यसअघिको प्रश्नको कुरा गर्ने हो भने कतिपय बालिकाहरू कसरी बलात्कृत हुन्छन् भने बलात्कार के हो भन्ने बुझेकै छैनन्।
हजुर, बुझेकै छैन, थाहा नै पनि छैन उनीहरूलाई। भनेपछि त अब त्यो त्यस्तो खालको बालिकाहरू चाहिँ कस्तो भन्दा, त्यसैले म आजकल रिसर्च भन्न थालेको छु। तब रिसर्च भनेर यहाँ रिसर्चको कुरा कहिले गर्ने, मान्छे अहिले बलात्कार भएको छ भन्ने कुरा आउँछ।
त्यो प्रायः जसो चाहिँ यसो हेर्दाखेरि हामीले अनुमान गर्ने हो भने जसलाई बलात्कार भनेको के हो भनेर थाहा छैन त्यस्तो खालको बलात्कार गर्ने मान्छे 40 42 45 वर्षका केटाहरू हुन्छन् कि। त्योबाट के बुझ्ने, कस्तो मानसिकताले उसले त्यो गरिरहेको छ। त्यसले मैले सुरुमा भनेको थिएँ, अब पीडकहरूको मानसिकता बुझ्ने बेला भन्दा पनि बुझ्नुपर्छ है, अनि त्यसमा सम्बोधन गर्नुपर्छ, यो जरुरी छ। हामीले सबैले कुरा उठाउँदा आज एकजना मान्छे हामीले प्रहरीको मान्छे पनि यहाँ ल्याएको थियो भनेदेखि चाहिँ थाहा हुन्थ्यो कि कहाँ पुगेको छ केस। यसो पनि गर्ने गरौँ कृपया, किन भन्दा अब प्रहरीबाट भएन कि भनेर हामीलाई लाग्छ, तर हामी त प्रहरीकामा गएर आएका छैनौँ। कहिलेकाहीँ उहाँ गएर कुरा सोध्यो भने यो गरेको त्यो गरेको गरेको भनेर उहाँले भन्नुहुन्छ। रिजल्ट नआएसम्म आम पब्लिक मिडिया हामी सबैलाई त त्यो कुरा केही खास अर्थ राख्दैन। त्यस कारणले त्यो सेक्टरका मान्छेहरूलाई पनि बरोबर हामीले बोलाएर छलफल बस यहाँ बोलाउनु भनेको त उहाँहरूलाई पनि प्रेसर पनि हो नि त, अलिकति उहाँहरूले पनि त्यसबारेमा चाहिने काम गर्नुपर्ने हुन्छ नि।
पक्कै पनि।
त्यस कारणले गर्दाखेरि सबै सेक्टर यतिखेर चाहिँ प्रहरी प्रशासनको सेक्टर। अर्को कुरा कहिलेकाहीँ हामीले गृहमन्त्री जस्तो मान्छेलाई पनि यहाँ ल्याएर तपाईँहरू छलफल बहस गराउनु न, मलाई त अब आजकल त्यस्तो लाग्छ क्या, बलात्कार हुन्छ, महिला मानवाधिकार कर्मी, महिलामा क्षेत्रमा काम गर्ने मान्छे यसो बोलाएर के भयो, तपाईँहरूले किन गर्नु भएको छैन, निर्मला पन्तको चाहिँ नि अहिलेसम्म किन चाहिँ यो कुरा पत्ता लगाउन सकिएन त गृहमन्त्रीज्यू भन्ने आँट गर्नुहोस् त।
अब तपाईँहरूले पनि त घचघचाउने हो नि।
एकचोटि बोलाएर तपाईँले होइन, हामी त घचघचाइरहेका छौँ बाबा, मैले त भने त होइन, उहाँले पनि जवाब दिए, यत्रो ठुलो चाहिँ नि टेलिभिजनबाट उहाँले त जनता सामु चाहिँ जवाफ दिनु पर्यो नि त। अलिकति यो मोरालिटीमा पनि मेरो अनुरोध, हार्दिक अनुरोध र चाहिँ प्रहरीको प्रमुख जो अनुसन्धानमा हुनुहुन्छ उहाँले 11 दिनसम्म भइसक्यो, उहाँले के गर्दै हुनुहुन्छ त त्यो कुरा त भन्न पर्यो नि। हामी गर्दैछौँ, हुन त कहिलेकाहीँ उहाँहरू अहिले हाम्रो भन्ने बेला भएको उहाँहरूको सिस्टम हुन्छ होला, भन्नुहुन्छ त्यो कुरा, तर कहिले भन्ने तपाईँहरूले, अहिले चाहिँ कहाँसम्म पुग्नुभयो भन्ने कुरा पनि अब हामीले अलिकति फरक ढङ्गले हाम्रो अभियानहरू, हाम्रो चाहिँ मिडियाहरू चल्नुपर्छ कि हामीहरू पनि भन्ने लाग्छ है मलाई। तपाईँ कहिलेसम्म दिनुहुन्छ त यो? अब हामी फेरि छलफल हिजो बोलाउनु भएको थियो यो हाम्रो चाहिने सरोकार समितिको सभापति पार्वती रावलले, बिन्दा पाण्डेजीहरूले एउटा छलफलमा अनेम सङ्घलाई अरू विद्यार्थी सङ्घहरूलाई पनि बसेर छलफल बहस गरेर कसरी अगाडि बढ्ने त भन्ने बारेमा आज एउटा चाहिँ साझा सञ्जाल बनाएर म लास्टतिर हिँडेँ, बनाएर फेरि जाने भनेको छ। अब तपाईँहरूको कहिलेसम्म हो त भनेर हाम्रो प्रश्न गर्ने, अस्ति गएर हामीले ज्ञापन पत्र दिउँ तत्काल गर्नुहोस् भनेर कहिलेसम्म कहाँ अल्झेको छ त भन्ने हाम्रो चाहिँ अब अभियानमा त्यो कुरा छ। अब हामीले पनि त्यही नै गर्न सक्छौँ, हामीले अरू त्योभन्दा के गर्न सक्छौँ र त होइन, कि त हामी अनसन बस्ने कुराहरू गर्नु पर्यो।
अब अर्को प्रश्नमा जाउँ, भागरथीहरूले कहिले न्याय पाउने त?
कहिले न्याय पाउने होइन, जहिले उहाँको चाहिँ जीवन रहेन, जहिले उहाँले राइट टु लाइफ एउटा बाँच्न पाउने अधिकार गुमाउनु भयो, उहाँका परिवारहरूको चाहिँ उहाँप्रतिको एउटा ठुलो एउटा चाहिँ जुन दुःखमा हुनुहुन्छ, जुन सङ्कटमा हुनुहुन्छ, उहाँहरूलाई अहिले कति गाह्रो। निर्मला पन्तको आमालाई हेर्ने भने आज पनि उहाँ चाहिँ एकदम अर्कै खालको देखिनुहुन्छ होइन। त्यस कारणले गर्दा एउटा मान्छेलाई त्यस्तो भयो, सबै परिवारका मान्छेहरू आज विचलित भइराख्नु भएको अवस्था छ। त्यस कारणले कहिले त होइन, then and there पाउनु पर्यो क्या। लु त्यो चाहिँ तपाईँको के अरे अलिकति अनुसन्धान गर्न लाग्ने पिरियड जति हो नि त्योभन्दा पछि पाइहाल्नु पर्यो, कहिले पाउनु पर्ने भन्ने कुरै होइन क्या। हाम्रो भनाइ त्यस्तो हो। त्यसको लागि के गर्नु पर्यो बरु त्यसमा हामी छलफल बहस गरौँ। भागीरथीलाई आज 11-12 दिन भयो, तपाईँको चाहिँ नेपाल प्रहरी त्यति कमजोर पनि छैन, अन्य विभिन्न कुराहरू हेर्दाखेरि त धेरै कुराहरूमा राम्रोसँग अगाडि गएको देखिन्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले पनि मन्तव्य दिनुभयो,
आफूले पनि त्यो कुराहरू चाहिँ प्रधानमन्त्री स्वयंले पनि यो कुराहरू गर्नुभएको छ। अब सैद्धान्तिक कुरामा भन्ने हो भने कहिले भन्ने प्रश्नै होइन, जहिले उहाँहरूमाथि घटना घट्यो त्यसपछि लाग्ने अनुसन्धानका लागि लाग्ने केही दिनमै उहाँहरूले यसको चाहिँ न्याय पाउनुपर्छ, यसको चाहिँ जस्टिस चाहिँ उहाँहरूलाई हुनुपर्छ र उहाँहरूले न्याय पाउने मात्रै होइन कि त्यो पीडकलाई चाहिँ नि हामीले चाहिँ गर्नुपर्छ कानुनी कटघरामा।
कानुनी कटघरामा ल्याउनु पर्यो।
र अर्को कुरा हिजो हामीले के कुरा गऱ्यौँ भने हामी के भन्छौँ, कडाभन्दा कडा कानुन बन्नु पर्यो भन्छौँ। म मानवाधिकारको क्षेत्रमा पनि लामो काम गरेको मान्छे, हाम्रो संविधानमा पनि छैन, म मृत्युदण्ड हुनुपर्छ त भनेर भन्न सक्दिनँ, तर यस्तो किसिमको चाहिँ नि कानुन हुनुपर्यो कि त्यो कुरा हेरेर भोलि अर्कोले चाहिँ हिम्मतै केही गर्न नसकोस् के। त्यस्तो गरेर अलिकति कानुनमा पनि परिमार्जन गर्नु पर्यो, जुन कानुनले गर्दाखेरि चाहिँ भोलि कसैले पनि त्यो कुराहरू चाहिँ कहीँ फेरि पनि एकचोटि नजिर बनोस् त्यो कुरा, ओ यस्तो यस्तो भयो भने यस्तो हुन्छ भन्ने खालको बनोस्। त्यसैले त्योमा पनि परिवर्तनहरू ल्याउनुपर्छ र छिटोभन्दा छिटो उहाँहरूको न्याय हुनुपर्छ। कहिलेसम्म भनेर त त्यो त प्रश्नै होइन, त्यो त कहिलेसम्म भन्नै मिल्दैन।
ओके, कहिलेसम्म भन्नाले मैले के जोड्न खोजेको थिएँ भने निर्मला पन्तको 3 वर्ष भइसक्यो, न्याय पाएन, मेरो आशय त्यो थियो।
किन भएन? म तपाईँको कुरा ठिक छ, तपाईँको कुरा ठिक छ, आशय त्यो हो, तर छिटोभन्दा छिटो गर्नु पर्यो। यदि निर्मला पन्तको पनि के कारणले गर्दा यति लामो भइरहेको छ भने कहिलेकाहीँ उहाँहरूले एउटा हामीलाई सार्वजनिक पनि गर्नु पर्यो, यस कारणले यस्तो भएको छ भनेर आम रूपमा हामीले थाहा पाउनु पर्यो। पब्लिकहरूले हामी गरिरहेका छौँ तर कुरो यहाँनिर पुगेको छ भन्ने कुरा पनि हुन पर्यो। तर भागीरथी अथवा चाहिँ निर्मला जसको भए तापनि निश्चित एउटा सर्टेन समय लागेपछि त्यसको रिजल्ट हामीले थाहा पाउनुपर्छ समग्र पब्लिकले, र पीडकले चाहिँ उसले चाहिँ नि दण्ड सजाय भरपुर रूपमा पाउनुपर्छ।
अब हामी अन्त्य अन्त्यतिर आइपुगेका छौँ।
बलात्कार मुक्त देश बनाउन र समाज बनाउन अब कस्तो किसिमको भूमिका खेल्नुपर्छ मानवाधिकार कर्मीले अथवा राजनीतिक तहबाट, रिताजीले बुझ्नुपर्छ।
बलात्कार मुक्त चाहिँ कहिले पनि हुँदैन, यसलाई चाहिँ न्यूनीकरण चाहिँ हामी भन्न सक्छौँ। अब जस्तै कुनै पनि शब्दहरू इराडिकेसन भन्छ नि, स्वास्थ्य
बलात्कार मुक्त कहिले पनि हुन सक्दैन, न्यूनीकरण मात्रै हुन सक्छ।
न्यूनीकरण चाहिँ हामी गर्ने कुरा चाहिँ गरौँ, किनभने यो मुक्त भनेपछि अब त्यो चाहिँ फेरि अर्कै बहस छलफल अर्कै कुरामा जान्छ। त्यसले गर्दा अहिले जसरी बलात्कारको घटनाहरू एकदम दिनानुदिन चाहिँ बढ्दै गइरहेको छ, यसलाई चाहिँ कम गर्नको लागि, यसलाई न्यूनीकरण गर्नको लागि मलाई लाग्छ 3-4 हिसाबले चाहिँ काम गर्नुपर्छ। अब जस्तै मैले अघि फास्ट ट्र्याकको कुरा गरेँ, यदि फास्ट ट्र्याक कोर्ट गठन भयो भने यस्ता अपराध, जघन्य अपराधको घटनाहरूमा त्यसले चाहिँ छिटोभन्दा छिटो न्यायको लागि चाहिँ काम गर्न सक्छ। जस्तै म उदाहरणको लागि इन्डियामा जुन निर्भया घटना भएको थियो र त्यो घटना भइसकेपछि त्यहाँ जस्टिस उषाको चाहिँ नेतृत्वमा फास्ट ट्र्याक कोर्टको गठन भयो र त्यहाँ काम पनि गरिरहेको छ र त्यो के अरे आरोपीहरूले सजाय पनि पाइसकेको तपाईँले सुन्नुभयो होला। तर हामी कहाँ चाहिँ 2-3 वर्ष भइसक्यो निर्मलाको घटनामा चाहिँ त्यो पाउन सकेको छैन। त्यसले गर्दा यस्तो प्रकारको उसमा चाहिँ बलात्कारको घटनामा चाहिँ फास्ट ट्र्याक कोर्टको लागि चाहिँ पनि हामीले वकालत गर्नुपर्छ। अर्को कुरा चाहिँ यो हाम्रो न्याय प्रणाली जुन छ नि त्यो एकदमै सुस्त छ, एकदम लामो प्रक्रिया छ। म सप्तरीको एउटा घटनाको बारेमा चाहिँ थोरै एकजना वकिलसँग मैले कुरा गर्दाखेरि उहाँले के भन्नुभयो भने यदि कुनै यस्तो यौन हिंसाको घटनाहरू भएको छ, अब भगीरथी भट्टको घटना त मिडियामा आइसकेपछि त्यहाँ दबाब पनि भयो, तर त्यो बाहेकको पनि कतिपय घटनाहरू सकेसम्म गाउँमै मिलाउने हैन, अनि त्यसपछि चाहिँ त्यसमा विभिन्न हाम्रो नेताहरू हैन, कोही राजनीति नेता पनि हुन्छ, समाजका अगुवाहरू पनि सकेसम्म गाउँमा मिलाउने, पैसा दिएर प्रलोभन गर्ने हैन, पुलिस प्रशासनहरूले पनि उल्टै महिलाहरूलाई नै त्यो सोध्ने। त्यसले गर्दा त्यो उजुरी दिने जुन हाम्रो मेकानिजमहरू छ त्यो पनि अलि सजिलो बनाउनु पर्छ। र त्यो सँगसँगै चाहिँ एकदम लामो प्रक्रिया हुने, दलित समुदाय, गरिब महिलाहरू अब पटक पटक त्यहाँ गएर यत्रो पैसा खर्च हुन्छ होइन, त्यो पनि कहिले पाउने, बरु फिर्ता नै लिउँ, मिलापत्र गरौँ जस्ता पनि घटनाहरू हुन्छ। त्यसले गर्दा यो प्रक्रिया चाहिँ सहज, सरल र सबैको पहुँचमा हुने वातावरण चाहिँ निर्माण गर्नुपर्छ र मलाई लाग्छ यसमा चाहिँ राज्यकै प्रमुख दायित्व हुन्छ। र अर्को कुरा चाहिँ प्रहरी प्रशासनको पनि, अब जस्तै लकडाउनकै बेला थुप्रै घटनाहरू भयो, तर त्यो घटनाहरू भइसकेपछि उजुरी दिने निकाय नै त्यति बेला मतलब उहाँहरूले चाहिँ उजुरी दिने ठाउँ नै पाउनु भएन, हिँड्न सक्नुहुन्न थियो। त्यसले गर्दा पनि धेरै यो यौन हिंसाको घटनाहरू आफ्नै घरमा बढेको पनि थियो। त्यसले गर्दा यसलाई चाहिँ सहज, सरल र सबैको पहुँचमा पुर्याउनु पर्छ। र कतिपय कुराहरू हाम्रो ऐन कानुनको कुराहरू चाहिँ जनसमुदायलाई थाहा छैन। यो यस्तो भयो भने यसमा यस्तो प्रकारको सजाय हुन्छ भने कति पीडकलाई थाहा छैन, किनभने पहिलादेखि उहाँहरूले त्यसै गरिराख्नु भएको थियो, त्यो सामान्य कुरा थियो होइन। तर अहिले त्यो गर्दाखेरि चाहिँ मुद्दा पर्ने होइन, र पहिला गाउँमै ढाकछोप गर्ने, लुकाउने होइन। विशेष गरेर के हुन्छ भने यसमा चाहिँ समाजमा छोरीलाई कसरी हेर्छ, छोरीलाई चाहिँ घरको इज्जतसँग गाँसेर होइन, यो कुराहरू बाहिर आयो भने छोरीको बिहा हुँदैन, यो घरको इज्जत जान्छ अथवा यो गाउँकै इज्जत जान्छ भन्ने खालको मनोविज्ञानले गर्दा पनि कतै न कतै यो घटनाहरू लुकाइन्छ। त्यसले गर्दा हामी चेतनाको स्तर पनि त्यतिकै पर्याप्त मात्रामा चाहिँ फैलाउनुपर्छ जस्तो मलाई लाग्छ। र हाम्रो यो न्याय प्रणाली एकदमै सुस्त भयो कि अब जुन कुरा तपाईँले कहिलेसम्म भन्नुहुन्छ यो त उहाँहरूले भन्नुपर्ने हो, प्रेस रिलिज गरेर अथवा पत्रकार सम्मेलन गरेर हेर्नुहोस् है यहाँ यहाँसम्म यो घटना पुग्यो, अब यहाँ यहाँ हामीले गर्दैछौँ, सम्भवतः चाहिँ हामी छिटै अथवा यति दिनसम्ममा चाहिँ गर्न सक्छौँ, तर कहिले पनि त्यस्तो हुँदैन कि।
पुगेछ।
तर यसमा दबाब चाहिँ पर्याप्त परेको जस्तो मलाई लाग्छ, किनभने वुमेन्स मार्च पनि हेर्नुभयो, त्यो पनि यौन हिंसाकै घटनामा चाहिँ दबाब दिनको लागि विभिन्न सङ्घ संस्थाहरूले चाहिँ स्टेटमेन्ट जारी गर्ने। हिजै मैले चाहिँ सुदूरपश्चिमको महिलाहरूले चाहिँ आन्दोलन गरेको पनि देखेँ। त्यसले गर्दा चाहिँ नागरिक समाजको स्तरबाट, मानव अधिकारको स्तरबाट चाहिँ पर्याप्त दबाब परेको छ। तर को चाहिँ त्यसमा प्रत्यक्ष सहभागी हुन्छ न्याय प्रणालीमा, उहाँहरूको चाहिँ प्रमुख दायित्व हो र मलाई लाग्छ उहाँहरूले चाहिँ एकदमै समयमै चाहिँ कुरा गर्नुभयो भने आगामी दिनमा यस्ता प्रकृतिको घटनाहरू न्यूनीकरण गर्न चाहिँ दबाब पुग्छ जस्तो मलाई लाग्छ।
शर्मिलाजी, हामी अन्त्यमा आइपुगेका छौँ। अब बलात्कार जस्ता जघन्य अपराधका घटनाहरू न्यूनीकरण गर्न के गर्नुपर्छ अन्त्यमा?
धेरै कुरा म रिताजीले भन्नुभएको कुरामा सहमत गर्छु, दोहोऱ्याउनु परेन। अलिकति फरक ढङ्गले कुरा गर्दाखेरि चाहिँ अघिदेखि म त्यसमा चाहिँ आउन खोजिरहेको छु कि एउटा चाहिँ अब हामीले बलात्कार गर्ने चाहिँ के अरे बलात्कार गर्ने पीडकहरूको बारेमा खोजीबिनी गर्नु पर्यो र उनीहरूलाई चाहिँ एउटा रेकर्ड गरेर राख्नु पर्यो, एउटा चाहिँ रिसर्च गर्नु पर्यो। विगत यति समयसम्म यस्ता खालका यो टाइपका यति उमेरदेखि यति उमेरकाहरू यो खालका यस्तो मनस्थिति भएकाहरूले यो गरिरहेका छन् भन्ने खालको एउटा लिएर आउनु पर्यो र समाजमा उनीहरूलाई म प्रयोग गर्न चाहन्न शब्द नङ्ग्याउने के भन्ने, तर उनीहरूलाई कसरी सम्बोधन गर्ने, के हो त, कहाँ प्रब्लम छ त, किन यस्तो हुन्छ, मार्नु नै पर्ने स्थिति केसम्म आउँदो रहेछ त, एउटा त्यो अंश अध्ययन अनुसन्धान गर्न एकदमै जरुरी छ र उनीहरूलाई काउन्सिलिङ गर्नुपर्ने हो कि के हो कि। फेरि यसको अर्थ बलात्कृत हुनेलाई होइन होइन है, मैले उहाँले भनिसकेको हुनाले म त्यसमा नै एग्री गरिसकेँ। एउटा त्यो काम गर्नु पर्यो हामीले। र अर्को कुरा चाहिँ नि के गर्नु पर्यो भनेदेखि यो लामो समयसम्म चाहिँ जुन लागिरहेका छन् यो के अरे चाहिँ विभिन्न यो अध्ययन अनुसन्धानको क्रममा त्यो किन भइरहेको छ यसको बारेमा चाहिँ एउटा पब्लिक अडिट भन्छ क्या यस्तो कुराहरूलाई, अहिले उहाँले भनेको कुरालाई पब्लिकमा आउनु पर्यो कि त्यो कुराहरू किन यस्तो भइरहेको छ, कहाँ के हो त प्रब्लम चाहिँ, हामीले गरिरहेका छौँ तर भइरहेको छैन, पाइरहेको छैन मात्रै भनेर धर पाइँदैन। सम्बन्धित निकायहरूमा चाहे त्यो न्यायालय होस् या पुलिस प्रशासन होस्, यी कुराहरूमा हामीले दोस्रो त्यसरी जानु पर्यो। तेस्रो कुरा चाहिँ जस्तै अब अहिले मेरो दिमागमा आइरहेको र फरक ढङ्गको कुरा ल्याउँदाखेरि चाहिँ उहाँको के अरे भागीरथाजीको चाहिँ नि जिल्लामा पनि त सांसदहरू हुनुभएको छ, उहाँहरू त्यहाँबाट उहाँको बुवा आमाले त्यहाँ भोट दिएर पठाउनु भएको छ। भोट दिनु भनेको त उहाँहरूको जीवन, सम्पत्ति, सुरक्षा सबै कुराको लागि तिमी मेरो नेता हो है, अबदेखि 5 वर्षको लागि, 3 वर्षको लागि स्थानीय नेता, प्रदेश नेताहरू हुनुहुन्छ, उहाँहरूको पनि दायित्व हामीले खोज्नु पर्यो। अब के हो त हाम्रो मेरो चाहिँ प्रदेशको, मेरो जिल्लाको, मेरो क्षेत्रको चेली यसरी चाहिँ बलात्कृत भएर मर्छिन् भनेदेखि हामीले त्यसमा गर्नुपर्ने कुरा के हो त भनेर हुनुपर्छ। लामो समयदेखि संवैधानिक आयोगहरू थिएनन्, भर्खरै महिला आयोग बनेको छ। महिला आयोग जस्तो, मानवाधिकार आयोग जस्ता चाहिँ यस्ता आयोगहरूले हुन त अहिले महिला आयोगले चाहिँ तुरुन्तै एउटा टिम बनाएर पठाएको भने पनि हामीले सुनेका छौँ। त्यो उहाँहरूले त्यो चाहिँ नि त्यो भनेको एक प्रकारले चाहिँ सरकारको त उहाँहरू सेमी सरकार त हो, तर पनि उहाँहरूले चाहिँ त्यो कुरा ल्याएर सार्वजनिक गरिदिनु पर्यो। के लिएर आउनुभयो, उहाँ छिटो लिएर आउनुहुन्छ नि त, गइसके भनेर भन्नुभएको छ, त्यो सार्वजनिक गर्नु पर्यो ताकि हामीलाई थाहा होस् के भएको रहेछ। भोलि फेरि अध्ययन अनुसन्धान गर्ने बेला पुलिस प्रशासनले त्यो तोडमोड गर्न नसकोस्। अघि उहाँले भन्दै हुनुहुन्थ्यो लामो समयपछि अभाव, दबाब, प्रेसर अनि उहाँको प्रभावले उहाँहरूको चाहिँ नि बयानमा फरक, यी विभिन्न कुराहरू जुन हुन्छन् नि तत्कालै एउटा ऱ्यापिड चाहिँ त्यहाँ एउटा गरेर यहाँ ल्याएर फास्ट ट्र्याक गरेर त्यहाँ ल्याएर त्यसलाई चाहिँ छलफल बहसमा पनि यहाँ पनि लैजानु पर्यो।
फास्ट ट्र्याक कोर्टमा।
फास्ट ट्र्याक उहाँ अघिदेखि भनिराख्नु भएको छ, म त्यसमा गोपनीयता जोड्न चाहन्छु। फास्ट ट्र्याक मात्रै भनेर हुँदैन, त्यसलाई चाहिँ गोपनीयता पनि हुन पर्यो। उसको कुरा, उसले के कुरा गरेको छ हुबहु त्यो कुरा चाहिँ बाहिर ल्यायो भने उनी पुनर्पीडित नहुन्। पीडित त अलरेडी छन्, तर भोलि यसले यस्तो भने कि भनेपछि आखिरमा कुनै पनि राज्यमा लामो समय त एउटा व्यक्तिलाई संरक्षण गरेर राख्न सक्ने हैसियत त हुँदैन। हाम्रोमा पनि केही समय सेफ हाउस होला, के होला के होला, तर फेरि पुनर्मिलन गर्न पुग्नुपर्छ नि परिवारमा, समाजमा। त्यसले गर्दा उनी पुनर्पीडित नहुन्, यस्ता खालका चाहिँ मेकानिजमहरू पनि हामीले तय गर्नु पर्यो। र अन्त्यमा चाहिँ राज्यले दण्डहीनताको अवस्थालाई अत्यन्तै संवेदनशीलताका साथ हेर्न पर्यो, दण्ड दिनु पर्यो क्या, दण्डहीनताको अवस्था चाहिँ नि नहोस् भन्ने कुरामा हुनु पर्यो। र अर्को एउटा कुरा चाहिँ यो बढ्दो एक प्रकारको चाहिँ नि यो सामाजिक सञ्जालहरू जुन छ, सामाजिक सञ्जाललाई कन्ट्रोल गर, यो गर, त्यो गर भन्ने कुरा त अभिव्यक्ति स्वतन्त्रतामा फेरि चाहिने जोडिने कुराहरू हुन्, तर जानकारी गराउनु पर्यो बेसकनै आफ्नो छोराछोरीहरूलाई सबैलाई, तिमीले चाहिँ नि यस्तो यस्तो गर्यो भने यस्तो हुन्छ, यस्तो भयो भने यस्तो हुन्छ, तपाईँ उसलाई छेकेर सक्नुहुन्न, बरु जानकारी गराउनुहुन्छ। व्यापक रूपमा हाम्रा सरकारी मिडियाका च्यानलहरूले त अब प्राइभेटको त आफ्नै किसिमको कुरा हुन्छ, त्यो म भन्न चाहन्न, तर प्राइभेटको पनि समाजप्रति दायित्व छ। एउटा न एउटा समय त उहाँहरूले पनि त्यस्तो विषयवस्तुहरूमा जानकारी दिए हुन्छ नि त। केटाकेटीहरूलाई एउटा समय लिएर चाहिँ अथवा बुढाबुढीलाई पनि कति धेरै चाहिँ ठुलो उमेरका मान्छेहरू फेसबुकबाट तपाईँको चाहिँ अर्को साथीसँग साथी भएर के के भएर घरै चौपट भएका न्युजहरू पनि हामीले देखेका छौँ। र सामाजिक सञ्जाललाई पनि करेक्सन गरेर लानु पर्यो। अन्त्यमा म आह्वान गर्न चाहन्छु सम्मान्य प्रधानमन्त्रीज्यूलाई, मान्य गृहमन्त्रीज्यूलाई, तत्सम्बन्धित क्षेत्रका चाहिँ मान्यज्यूहरूलाई, मेयरज्यू, उपमेयरज्यूहरूलाई कि यो घटना भागीरथीको चाहिँ जीवन त गयो, तर उनको चाहिँ सम्मानका खातिर तत्काल न्याय चाहिँ गर्नुहोस्। म यही मिडियाबाट तपाईँहरूलाई चाहिँ आह्वान पनि गर्न चाहन्छु।
हुन्छ, दुवैजनालाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
अवसरको लागि यहाँलाई पनि धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद।
दर्शकवृन्द, दिनानुदिन बलात्कार जस्ता जघन्य अपराधका घटनाहरू बढिरहेका छन्। त्यसको न्यूनीकरण कसरी गर्नुपर्छ र यसको लागि मानवाधिकार तर्फबाट र राजनीतिक तर्फबाट कस्तो किसिमको भूमिका निर्वाह गर्नुपर्छ भन्ने सन्दर्भमा हामी आज बहस गरेका छौँ। आज हामीसँग दुईजना अतिथि हुनुहुन्थ्यो, एकजना मानवाधिकार कर्मी रिता साह र अर्को अखिल नेपाल महिला सङ्घका नेता शर्मिला कार्कीजी हुनुहुन्थ्यो। आजलाई यति नै, अर्को दिन हामी अर्को विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। नमस्ते।
भाइ, त्यो एउटा मेरो ब्यागमा।